यो देशमा गणतन्त्रको मकुण्ड ओढेर देशलाई बर्बाद गर्नेहरू, राष्ट्रवादीको मकुण्ड ओढेर देशलाई बर्बाद गर्नेहरूको नाम किटान गरेर जनताको बीचमा नाङ्गेधार बनाउने समय आएको छ। राष्ट्रद्रोह कसले गरे? गणतन्त्रको आवरणमा देशद्रोह कसले गरे? गणतन्त्रको आवरणमा, प्रजातन्त्रको आवरणमा, लोकतन्त्रको आवरणमा हाम्रो देश नेपाललाई धनी बनाउने नाउँमा देश बेच्ने काम कसले गरे? कोशी सम्झौता कसले गरे? तिनका मतियारहरू को को बने? गण्डक सम्झौता कसले गरे? टनकपुर सम्झौता कसले गरे? महाकाली सम्झौता कसले गरे र तिनका मतियारहरू को को हुन्? आज निर्क्यौल गर्ने बेला आएको छ। आफूलाई मन पराउने, आफ्नो नियन्त्रणमा रहेका सञ्चारकर्मीहरूलाई बोलाउने, आम जनताको सञ्चारकर्मीहरूलाई कुण्ठित गर्ने, उपस्थित हुनको लागि प्रतिबन्ध लगाउने अनि राम्रा भजन गाएर यो मुलुक बन्नेवाला छैन। त्यसकारणले प्रधानमन्त्री केपी ओलीजीले बेलैमा सोचुन्, विशेष गरी एमाले, काङ्ग्रेस, माओवादीहरू यो तपाईँहरूको बाउको बिर्ता होइन, बाँडेर खाने देश मुलुक होइन। त्यसकारणले यो बाँडेर खाने प्रपञ्चको राजनीतिलाई अन्त्य गर्नुपर्छ। यदि यो देश हरिकङ्गाल बनाउने, यो देशलाई राष्ट्रद्रोह गर्ने, नीतिगत तहमा निर्णय गर्ने मतियारहरूलाई हामी त भन्छौँ मृत्युदण्डको सजाय गर्नुपर्छ भनेर हामी भन्छौँ। भ्रष्टाचार अन्त्य नभइकन यो मुलुक बन्दैन। प्रधानमन्त्री केपी ओलीका कम्बोडियाको काण्ड सार्वजनिक रूपमा हामी जस्तै अभियन्ताहरूले सार्वजनिक गर्नुभयो। सदनमा त्यो कुरा अहिले बहसको विषय बन्न थालेको छ। जसले भ्रष्टाचारको गन्ध हुने काम गर्छ उसलाई दण्डित गर्ने हो। अहिले कानुन ठुलालाई चैन, सानालाई ऐन भएको छ। एउटै प्रकृतिको मुद्दामा एउटा मान्छे एकै त्यही दिन पक्रिन्छ, त्यही दिन बहस हुन्छ, पेशी हुन्छ, त्यही दिन धरौटीमा छुट्छ। त्यस्तै अर्को मान्छे त्यही प्रकृतिको मुद्दामा झन्डै 4 महिनासम्म 5-6 ठाउँमा डुलाइरहन्छ।
देशमा अब आन्दोलन अत्यन्त जरुरी छ। दमकमा एक प्रकारको धमाका मचाएर आएको छ। राजाको सक्रियताले दलहरूमा धेरै ठुलो रन्थनाहट आएको छ, दलहरू तिलमिलाएका छन् भन्ने कुराहरू पनि बजारमा आएको छन्। हामीले वीर गोर्खाली मिडिया प्रणाली र व्यक्तिगत रूपले मनोज सापकोटा, मैले अहिले हामी यो वाद भन्दैनौँ, फेरि वाद मात्रै भन्यो भने अप्ठ्यारो पर्ला। अहिले हामी राष्ट्रवाद र देशभक्तको कुरा गर्छौँ। हरेक नेपालीहरू जो काङ्ग्रेसमा हुन्, माओवादीमा हुन्, एमालेमा हुन्, मधेसवादी दलमा, राप्रपा, राष्ट्रवाद जुनसुकै पार्टीमा हुन्, त्यो भित्रका देशभक्तहरूलाई एक ठाउँमा ल्याएर देशद्रोही विरुद्ध आन्दोलित हुनुपर्छ।
अधिकार मागेर होइन, विद्रोह गर्नुपर्छ, अधिकार मागेर होइन, लडेर लिनुपर्छ। त्यो हामीमा क्षमता छ कि छैन, पहिला हामीले आत्मसमीक्षा गर्ने बेला आएको छ। आज यिनले आफ्नो रजगज, परिवारवाद, नातावाद, कृपावाद, फरियावाद, आफन्तवाद, लुटवाद र भ्रष्टाचारवादलाई यिनले संस्थागत गरे। भ्रष्टाचार गर्नको लागि राजनीति गरे। यी राष्ट्रघाती, देशद्रोही, कुलङ्गारलाई चाहिँ अब हामीले तह लाउने कि नलाउने? यी देशका नेताहरू, नेपालका नेताहरू, नेपालका शीर्षस्थ नेताहरू हाम्रो देशको चौकीदारको पनि लायक छैनन्। अब कोसँग कुरा गर्ने भन्दा देशमा एउटा अभिभावक बनेको राजा हो, राजा चाहिन्छ भनेर विदेशीहरूले पनि राजालाई चाहिँ स्थापित गर्नको लागि आफ्नो पक्ष तर्फबाट बस पैरवी गरेको कुराहरू हामी माझ लुकेको छैन। पृथ्वीनारायण शाहले आर्जन गरेको देश, नेपाल भनेर चिनाएको देश, त्यसो तहस नहस भएको देशको एउटा वंशको रूपमा रहेको राजालाई स्थापित किन नगर्ने भन्ने अहम प्रश्न हो। अहिले इन्तु किन्तु परन्तु नभनिकन अहिले संविधान संशोधन गरेर अझै पनि के भन्दा तपाईँहरूले यति गल्ती गर्नुभएको छ, त्यो गल्तीको कुनै सीमा छैन, तपाईँको जीवन भनेको काल कोठरी हो भनेर पटक पटक हामीले भनिसकेका छौँ। आम माफी दिन सक्ने एउटा संस्था भनेको को राजा हो। राजाबाट तपाईँले आम माफी पाउन सक्नुहुन्छ, जनताको अदालतबाट तपाईँले माफी पाउन सक्नुहुन्न। छ छवटा विधेयक, भूमि विधेयक, प्रहरी विधेयक, सञ्चार नियमन विधेयक लिएर तपाईँले चाहिँ सत्ता लम्बाउनको लागि आफूले गरेका कुकर्म, अन्याय, अत्याचार, भ्रष्टाचार, अरबौं खरबौं लुटेका पैसाहरू, काण्डहरूलाई बन्द गर्नको लागि तपाईँले मिडिया सञ्जाललाई बन्द गर्नुहुन्छ।
यिनीहरूले राजालाई नालायक भनेको थिए। आज राजा ज्ञानेन्द्रको सास बढ्दै गएको छ। तपाईँहरूले देख्नुभयो, आज तपाईँहरूको आँखाले तपाईँहरू क्यामेरा लिएर हिँड्नुहुन्छ र त्यसै उहाँको जुन फुर्ती। अनि मैले बारम्बार के भनिरहेको छु भने बेला परिस्थितिले कस्तो गर्दैछ भने केपी शर्मा ओली, शेरबहादुर देउबा, प्रचण्ड राजा ज्ञानेन्द्रलाई रत्न पार्कमा वर्दी बिना छोडिदियो भने राजा ज्ञानेन्द्र फुल लिँदै निर्मल निवास पुग्छन्, तर यो तिनजना टुक्रा टुक्रा हुन्छ। हेर्नुहोस्, यिनीहरू जान सक्दैन। यो अवस्थामा नेता एक्लै हिँड्न नसक्ने शेरबहादुरजी के त भनेदेखि चाहिँ आफ्नो घरबाट बुढा नीलकण्ठ दर्शन गर्न जान नसक्ने अवस्था आयो। देशको प्रधानमन्त्री विदेश गएर आफ्ना कार्यकर्तालाई भेट्न नसक्ने अवस्था आयो भने के आयो? अमेरिकन गभर्मेन्टले के भन्दै त भनेदेखि चाहिँ नि ए तपाईँ त्यहाँ भेट्न जानुहुन्छ भने सुरक्षा दिन सक्दैनौँ। जब अमेरिकाले विश्वलाई सुरक्षा दिएछ, विश्वलाई सुरक्षा दिएछ भनेपछि सक्दिनँ। हेर्नुहोस्,
चप्पलबाट आएर महलमा बसेकाहरू अनि खान नपाउनेहरू तिघ्रा थिए, जोत्नलाई बारी थिएन, घरमा भुटेको मकै नभेटे पछाडि गोठालो बस्न गएकाहरू आज राज्यबाट राज्यभन्दा बाहिर लिएर गएर राज्यको वर्षौंको बजेटभन्दा बढी पैसा लगानी गरेर निजी इन्कम गर्दैछन्, जसका खाइदिने मान्छे छैनन्। आफ्ना छोरा तलाउन नसक्नेहरूले सामाजिक सञ्जालमा आफूले लगानी गरेर विदेशबाट लिएर आएर अर्काको टेक्नोलोजीमा त्यसको एउटा सफ्टवेयरभित्र बसेर विदेश नगइकन यही देशमा बसेर काम गरेर दुई पैसा आर्जन गरेर खाइरहेका मान्छेहरूलाई तिनीहरूलाई त्राहिमाम बनाउने, त्राहिमाम। अनि हामीले जनतालाई बोल्न नहुने रे, उनीहरूले जे गर्न नि हुने, हामीले बोल्न पनि नहुने। त्यसकारण यो व्यवस्था अहिले यो व्यवसाय हो। तपाईँहरूले तिरेको कर लिएर गएर आफूले मनोरञ्जन गर्ने हुन्। यो लुटेर खाने व्यवसाय हो। यो व्यवसाय बन्द गराउनुपर्छ, यो पसल बन्द गराउनुपर्छ, यो सटर थुन्नुपर्छ र अब व्यवस्था ल्याउनुपर्छ। व्यवस्था भनेको त जनतालाई व्यवस्थापन गर्ने हो, रोजगारी सिर्जना गराउने हो, आय आर्जन गराउने हो, उपभोग गराउने हो, आत्मसन्तुष्टि प्रदान गर्ने हो जनतालाई। त्यो गर्नका लागि पो हामीलाई सरकार चाहिएको। कसैलाई पजेरोमा चढाउनलाई सरकार चाहिएको होइन, कसैको देश विदेश घुमेर हिँड्नका लागि सरकार चाहिएको होइन हामीलाई।
देशमा अब आन्दोलन अत्यन्त जरुरी छ। राजाको सक्रियताले दलहरूमा धेरै ठुलो रन्थनाहट आएको छ, दलहरू तिलमिलाएका छन् भन्ने कुराहरू पनि बजारमा आएको छन्। हामीले वीर गोर्खाली मिडिया प्रणाली र व्यक्तिगत रूपले मनोज सापकोटा, मैले अहिले हामी यो वाद भन्दैनौँ, फेरि वाद मात्रै भन्यो भने अप्ठ्यारो पर्ला। अहिले हामी राष्ट्रवाद र देशभक्तको कुरा गर्छौँ। हरेक नेपालीहरू जो काङ्ग्रेसमा हुन्, माओवादीमा हुन्, एमालेमा हुन्, मधेसवादी दलमा, राप्रपा, राष्ट्रवाद जुनसुकै पार्टीमा हुन्, त्यो भित्रका देशभक्तहरूलाई एक ठाउँमा ल्याएर देशद्रोही विरुद्ध आन्दोलित हुनुपर्छ।
र यिनीहरूले के गर्यो त? धोका दिए। धोकापूर्ण तरिकाले राजालाई झुक्याए, राजालाई फकाएर मरिसकेको सांसद बिउताउन लाए, मरिसकेको सांसद बिउताउन लाए। र त्यही सांसद बिउतिया सांसदले 250 वर्ष पुरानो विरासत बोकेको राज संस्था के गर्यो त? यिनलाई समाप्त पारिदिए। समाप्त पारिदिएपछि मैले के भन्ने गइरहेको छु भन्नुहुन्छ भने अहिलेको परिप्रेक्ष्यमा यिनीहरूले के सम्झ्यो भनेदेखि चाहिँ नि राजा नभएपछि त हामी जे पनि हो रहेछ भद्रगोल गर्नु पाइने। जब गार्जियन संस्थै गइसकेपछि त भद्रगोल भयो, यी सबै राजा भए। र यिनीहरूले राजाको विषयमा अफवाह फैल्याए, यसका स्विजरल्यान्डमा यति पैसा छ, त्यो पैसा यसो गर्नुपर्छ, पम्फा देवीको यति खाता छ, दुनियाँ छ भनेपछि अहिले आएर यिनीहरूले राज्य सञ्चालन राजा हटाएको पनि 18-17 वर्ष भयो, त्यो पैसा कहाँ गयो त यिनीहरूले भनेर। त्यस कारणले यो एउटा के त भने धोकेबाज ग्रुप। र त्यस कारणले के त भने त्यो राज संस्थालाई राणाहरूले पनि हेर्न सकेका थिएन। राणाहरूले पनि के त भनेदेखि चाहिँ राजा चाहिँ उनीहरू शासन उनीहरूले गर्थे, तर राजा के त चाहिन्छ भन्ने उनीहरूले के त उनीहरूले बुझाएर रहेछ। मोहन शमशेरले जब के त राजा त्रिभुवन गद्दी छोडेर जब भारत गए जानुभयो, गइसक्दाखेरि मोहन शमशेरले के त भनेदेखि चाहिँ नि हावाले कुचाले बढाएर पनि हावाले उडाएर लग्यो भनेर मोहन शमशेर आफै राजा भयो भने के त राज्य त उनीहरूले गर्थे, तोपको सलामी पनि हुन्थ्यो, तोपको सलामी पनि हुन्थ्यो। र एउटा भाइलाई प्रधानमन्त्री बनाइदिएर आफू राजा भए हुन्थ्यो, तर उसले पनि के गरेन त आँट गरेनन्। उसले पनि राज संस्थाको के त भनेदेखि चाहिँ नि अपरिहार्यता बुझाएछ, गरेन। नगरिसकेपछि त्यो 5 वर्षको सिँगानी बच्चालाई राजा बनाएर यो राज्य के त भने जोगाएको, हामी पनि रहँदैन राज्य पनि रहँदैन भन्ने सिलसिलामा गयो। अब अहिलेको परिप्रेक्ष्य भन्दाखेरि चाहिँ लाज मर्नु छ, कुनै स्थिति छैन। यिनीहरू पार्टीका सभापति होइनन्, यी दलपति भए, यिनीहरू लिडर भएनन्, डिलर भए। अनि त्यसपछि के त पार्टीलाई प्राली बनाए। प्राली बनाइसकेपछि कुरा के गर्नु त? प्राली त पैसा कमाउनु पर्यो। जनता मजदुर भए, जनताको हालत दिन प्रतिदिन तल गयो, यिनीहरूको हालत दिन प्रतिदिन माथि गए। विश्वमा कुरा के हुन्छ भनेदेखि नेता गरिब हुन्छ, जनता धनी हुन्छ।
पृथ्वीनारायण शाहले नि के भनेको थियो भने प्रजा मोटा भया भने, प्रजा मोटा भया भने दरबार मोटा हुनेछ। कुरा के भने त्यो बेलामा दरबारले बजेट बाँड्थ्यो, त्यो बेलामा दरबारले बजेट बाँड्थ्यो। त्यहाँ प्रजा मोटा भया भने दरबार बलिया मोटा मोटा हुनेछन्। घुस खाने र घुस लिने दुवै देशका शत्रु हुन्, हेर्नुहोस्। र त्यस कारणले चाहिँ नि उहाँले चाहिँ नि जुन महान बाणी दिएर जानुभयो, त्यस्तो पृथ्वीनारायण शाह जसले के त भन्ने चाहिँ यो देश एकीकृत बनायो। संसारमा विश्वमा के छ त भने जसले देश एकीकृत बनाउँछ, जस्तो तपाईँ जर्मनी बिस्मार्कले के गरे त एकीकृत बनाए, बिस्मार्कको आसन पनि के त त्यहाँ छ। तर यहाँ त के गर्यो, देश निर्माण गर्ने मान्छे त्यसैको शालिग भत्काए, त्यही जन्मिएको उसको जन्मोत्सव बनाउनु हुँदैन भने पृथ्वीनारायण शाहको शालिग भत्काएर लखन थापाको शालिग राखे। हेर्नु, संसारमा शालिगहरू भत्किँदैनन्, शालिग इतिहास हो, शालिग इतिहास हो, भत्किँदैनन्। तर कुरा के त भने यिनीहरूको के त भने अब आएर अनि यिनीहरू के भन्न थाले त भनेदेखि चाहिँ नि हामीहरूले जनताको बलिदानबाट प्राप्त, कति जनता त यिनले पो बलिदान गराए, यिनले काटेर आफू धनी हुन ल्याएको व्यवस्था। अनि अब देश निर्माण गर्छन् भन्दा त 2063 सालमा जब यिनीहरू भित्र पसे, यो त लुटा ग्रुप रहेछ, देश लुट्न थाले चारैतिर बसेर। 2017 सालमा जब 2017 सालमा राजा महेन्द्रले व्यवस्था के त अपहरण गरिदिए भन्थ्यौँ हामी, र विश्वेश्वर प्रसाद कोइराला लगायत सबै चाहिनेलाई भित्र हालेर कु गरेको, 17 सालको कु भन्ने भनाइ थियो हो र भन्थे। र चाहिँ 18 17 18 21 सालमा एउटा क्यालेन्डर निस्केको थियो, त्यो क्यालेन्डर बडा मार्मिक थियो। त्यो क्यालेन्डरमा के थियो भने देश नेपाल आमालाई स्याल गिद्ध बाघ भालु सबै लुचिराखेको चारैतिर चौटा चौटा निकाल्दै भाग्या देखिसकेपछि हामीहरूले भन्थ्यौँ यो राजा महेन्द्रले के गरे हो त भनेदेखि चाहिँ नि मान्छे भड्काउनुको लागि यो गरे हो भनेर विश्लेषण गरेको थियो, तर होइन रहेछ। अहिले आएर के त भने त्यो देखियो। र यहाँ देशभक्त कोही पनि छैन, देशभक्त कोही पनि छैन। र त्यस कारण यिनीहरू के हो त भनेदेखि चाहिँ यिनीहरू त स्मगलरहरू रहेछन्, धोकेबाजको एउटा बिट्रेयरहरूको क्लब। कसरी हुन्छ जनतालाई धोका दिने? र यिनीहरू जहिले पनि के भन्ने भने हामीले के दिस् त जनतालाई भन्दा गणतन्त्र दिएँ। गणतन्त्रले जनताले के पायो त? जनताले त केही पनि पाएन, भोग पायो, शोक पायो, रोग पायो। यिनीहरू चारैतिर सिद्धिया उद्योग खाए, धन्दा खाए, बन्द खाए, व्यापार खाए, युनिभर्सिटी खाए, धार्मिक संस्था खतम पारे, कृषि खतम पारे, कृषि खतम पारे, सबै चिज खतम पार्दा पनि अझ यिनीहरू के भन्छ भने चाहिँ नि हामीहरूले देशलाई गणतन्त्र दियौँ, जुन सत्यानाशी आएर जुन देश बर्बाद गर्यो, जुन आज देशमा के त गाउँमा मान्छे छैन, गाउँ बस्ती बस्ती उजार्यो, अब त्यस्ताले आएर के गर्यो त राज्य गर्यो। र त्यस कारण अब मैले के भन्ने गरेको छु भने यो देशमा कुनै पार्टी छैन, यो त ठगहरूको झुन्ड ग्रुप छ, अपराधीहरूको झुन्ड ग्रुप छ, यहाँ कुनै राजनीति भएको छैन, अराजनीति लाजनीति भएको छ। र त्यस कारणले अब अहिले आएर के त भनेदेखि चाहिँ यिनीहरूको के त भने कस्तो भएको छ त भनेदेखि सर्वदलीय भ्रष्टाचार, सबै मिलेर भ्रष्टाचार गरे। गरिसकेपछि यो देशको विडम्बना भन्छु, एउटै मान्छे 5 पटक प्रधानमन्त्री हुने, छैटौँ पटक प्रधानमन्त्री हुने मान्छे के त भने उठ्न नसक्ने भइसकेका छन्, लेखेको कुरा पढ्न नसक्ने भइसकेको छ। मैले देशलाई के दिएँ होइन। र त्यस कारणले म एउटै कुरा जहिले पनि के भन्ने गइरहेको छु भने आज आएर जुन यिनीहरूको स्ट्यान्डर्ड जुन बढेको छ, केले बढ्यो? देश लुटे। र नेपालको तलब मानले 5 पटक के 10 पटक प्रधानमन्त्री भए पनि घर बन्दैन। यहाँको अवस्था 10 पटक प्रधान, तर के त भने चाहिँ प्रत्येक मान्छे धनी भएको छन्। र आज मलाई सोध्न मन लाग्छ, ओलीजी तपाईँको हालत के थियो भन्ने कुरा राधाकृष्ण मैनालीले के त भनिराखेका छन्, कमाइएको छोरो हो, यस्तो थियो उस्तो थियो भनेर भनिराखेका छन्। तपाईँको 7 रोपनीको कम्पाउन्डमा के त घर कसरी 8-10 रोपनी कम्पाउन्डमा दरबार कसरी बनाउनु भयो, तपाईँ त सामन्ती काटेर के गरे होइन त भनेर धर्मप्रसाद ढकाल काटेर अगाडि आएर 14 वर्ष जेल बस्नुभएको हो। राजाले के गरेर त निकालिदिएको हो। तर के त भने यिनीहरूको बिजनेस के त? शेरबहादुर देउवाको बिजनेस के?
शेरबहादुर देउवाको बिजनेस के त? 12 रोपनी 13 रोपनी कम्पाउन्ड दरबार बनाएर बस्ने बिजनेस के? र मैले एउटै कुरा के भन्छु भने नेपालको तलबमानले धोकाधारी र बेमानी नगरिकन, धोकाधारी र बेमानी नगरिकन के गर्न सक्दैन त? घर बनाउन सक्दैन। र यिनीहरू के त भनेदेखि चाहिँ नि अनि शासन के गर्छ भने अध्यादेशबाट शासन चलाउने। उनलाई के भयो नि त भने अध्यादेशबाट शासन चलाउने भने घरमा श्रीमती हुँदाहुँदै अनि बाहिरको रखेल राखेर बच्चा पाउने भने जस्तै हो। घरमा श्रीमती हुँदाहुँदै रखेल राखेर बच्चा पाउने भने जस्तै हो। र अध्यादेशको परिकल्पना के हो त भनेदेखि चाहिँ नि अध्यादेश भने इमर्जेन्सी डोर हो, जो जहिले पनि ल्याउनु हुँदैन, इमर्जेन्सी डोर जहिले पनि खोल्नु हुँदैन। त्यो अध्यादेश के हो त भनेदेखि चाहिँ नि सरकार छैन, सदन चलेको छैन, सरकार छ सदन चलेको छैन, देशमा कुनै पनि कार्य नगरी भएन, ऐनले व्यवस्था गरेको छैन, संविधानले व्यवस्था गरेको छैन, त्यो हो भने अध्यादेश ल्याउने। अध्यादेश लिएर आएर के त अनि त्यसलाई चाहिँ के गर्ने त 60 दिनभित्रमा त्यसलाई ऐनमा परिणत गरेर सदनबाट पास गराउने त्यो एउटा व्यवस्था थियो। तर अब यिनीहरूले के त भनेदेखि चाहिँ यिनीहरूलाई सजिलो लागि के त के अरे भने बेलामा के त भन्ने चाहिँ सदनबाट ऐन पारित नभएको हुनाले अनि अध्यादेश ल्याउने। त्यहाँदेखि किन पारित नगरे त? सांसद यिनीहरूकै थिए गोठालाहरू, यिनीहरूले ताली बजाएर त संसदमा त पास हुन्थ्यो त। तर कुरा के त भने अध्यादेश लिएर आएछन्। र अहिले हल्ला के भइरहेको छ भने अब यो अपराधीकरणको लागि र यिनीहरूलाई के त कानुन लाग्दैन। कानुन किन लाग्दैन भने यिनीहरूले आफ्नै न्यायाधीश बनाएछन्, न्यायाधीश आफ्नै छ, अख्तियारमा आफ्नै छ, चारैतिर आफ्नै आफ्ना छन्। अनि भइसकेपछि अब यहाँ के त भनेदेखि चाहिँ नि न्यायाधीशले पट्टी बाँधेर मुद्दा छिर्नु पर्ने ठाउँमा अनि न्यायाधीश पनि के त भने यताउति हेरेर मुद्दा छिर्न थालेपछि अनि के हुन्छ भने संसारमा के हुन्छ भने एउटा आचार संहिताभित्र न्यायाधीश हुने व्यक्ति कुनै पनि पार्टीको सदस्य हुनु हुँदैन। उसका कलेज पढ्दादेखि स्कुल पढ्दादेखि उसको क्यारेक्टरहरू हेरिन्छ। तर के यहाँ न्यायाधीशले न्यायाधीशको काम गरेन, सुरक्षा निकायले सुरक्षा निकायको काम गरेन, र यिनीहरूले के गर्छ अपराधीकरण गर्दै गएर, किनभने स्वयं यिनीहरू अपराधी छन्। अनि म यिनीहरू अहिले भन्न थालेका छन् के त भने यो चाहिँ नि अध्यादेश पारित हुँदैन। मैले भन्छु कि त्यो अध्यादेश के हुन्छ त यिनीहरू पारित गराउँछन्। किन पारित गराउँछन् भने प्रत्येक व्यक्ति प्रत्येक अपराधमा मुसिएको छन्। विश्वमा कहीँ पनि हो मन्त्रीले पैसा कमाउँछ, कमाएको इतिहासहरू छ, तर के त भने सुन स्मग्लिङ गरेर मान्छे बेचेर, मन्त्रीका छोराहरूले सुन स्मग्लिङ गरेर, मन्त्रीले सुन स्मग्लिङ गरेर, मन्त्रीले मान्छे बेचेर, गृहमन्त्रीले मान्छे बेचेर, संसारमा सुनिँदैन त्यो। हो मन्त्रीहरूले कमिसन खान्छन्, मल्टिनेसनल कम्पनीहरू ल्याउँछन् देशमा, देशमा रोजगारको व्यवस्था, स्वरोजगारको व्यवस्था गर्छन्। अनि त्यो हजारौँ मान्छेहरू बिक्री भित्र काम गर्ने वातावरण हुन्छ। अनि त्यसमा के हुन्छ त कमिसन खान्छन् भन्ने चाहिँ सुनिया हो। तर यहाँ त के त मन्त्री के गर्छ त सुन स्मग्लिङ गर्छ, मान्छे बेच्छ बाबा। त्यो ह्युमन ट्राफिकिङभन्दा ठुलो अपराध, ह्युमन ट्राफिकिङभन्दा ठुलो अपराध संसारमा त्योभन्दा ठुलो अपराध छैन। र त्यस कारण यिनीहरूको के छ भनेदेखि चाहिँ यिनीहरूले आफ्नो दुर्गति आफै के गर्छ आफ्नो खाडल आफैले खनेका छन्। र त्यस कारण यिनीहरू के छ मिसन 84 भनेका छन्। र यिनीहरूले गल्ती के गर्यो भनेदेखि चाहिँ नि जस्तो राणाजीको पालामा राणाजीले बोलेको कुरा र भाषण गरेको कानुन हुन्थ्यो, जस्तो अमेरिकामा ट्रम्पको छ नि राष्ट्रपतीय शासन के छ त भने त्यो राष्ट्रपतिले संविधानमा लेख्या बाहेक अरू जम्मै कुरा ऐनको मतलब छैन, उसले बोलिदिएपछि तुरुन्तै के त लागु हुन्छ। अनि राणा पाला त्यही हुन्थ्यो। र पञ्चायतको पिरियडमा के थियो भने राजाका परिवार र राज्य उल्लेख गरेका चाहिँ नि लेख्न बोल्न पाइँदैन भन्ने थियो, उनीहरूलाई कानुन लाग्दैन, कानुनभन्दा माथि भनेको थियो। तर यिनीहरूले एउटा गल्ती के गरेछन् भने सत्तारूढ दलका व्यक्तिहरूलाई कानुन नलाग्ने भन्न पर्थ्यो, त्यो बिर्सेछन्। अनि यहाँ भद्रगोल हो, राष्ट्रपतिले ज्यान मारेर छुटाइन्छ। कानुन भन्ने कुरा एउटालाई एउटा लाग्छ, अर्कोलाई एउटा लाग्छ। एउटै कानुनमा एकजनालाई चाहिँ 84 दिन राख्छ कुनै व्यक्तिलाई, अब अहिले साधारण कुरा गर्दाखेरि चाहिँ के त भने यो देशको सबभन्दा ठुलो अपराधी त्यो रवि लामिछाने मात्रै रहेछ हैन, अरू चोकिया रहेछन्। अनि सत्तारूढ दलको मान्छेलाई कानुन लाग्दैन, मान्छे बेच्न जाने मन्त्रीलाई कानुन लाग्दैन, ऊ चाहिँ मुद्दा नलाग्ने, मान्छे बेचिनेलाई कानुन लागेको छ। एउटा साधारण मान्छेले मेरो देशको राष्ट्रपति प्रधानमन्त्रीको क्याम्बोडियामा लगानी छ, क्याम्बोडियामा लगानी छ भनिसकेपछि त्यो भनिदिने मान्छेलाई प्रजातन्त्र ल्याएको रे, निरङ्कुश बोल्न पाइएन भने राजतन्त्र हटाएको रे भनेपछि त्यो मान्छे लगेर जेलमा हालिन्छ। तर जुन आक्षेप लागेका मान्छे प्रधानमन्त्री, त्यसले केही पनि गर्नुपर्ने रहेछ। त्यस कारण म त के भन्छु, प्रजातन्त्र बरु भगवान् रामचन्द्रको पिरियडमा रहेछ प्रजातन्त्र। जबकि भगवान् रामचन्द्रले चाहिँ के गरेछ त भने सीतालाई त रावणले अपहरण गरेर लग्यो, त्यसपछि राजा फर्केर आएपछि भगवान् रामचन्द्र राजा हुनुभयो। भइसकेपछि सिआइडीहरू हिँडिराखेको एउटा धोबीले सुहानी पिट्दो रहेछ श्रीमती, के भनेर पिट्दो रहेछ भने म भगवान् रामचन्द्रको लाची हुँ, म अर्का लग्या सुहानी ल्याउने भनेर बडा फुर्तीएर पिटिरहेको रहेछ। अनि त्यो सिआइडीले राजा कहाँ के गरिदियो त, उजुर पुर्याइदियो। एउटा धोबीले यसो यसो गरेर राखेको छ प्रभु भनेर नि भनेपछि भगवान् जस्तो भगवान्ले पनि के गर्छ आफ्नो श्रीमतीलाई फेरि जङ्गल फेरि वापस गरेर अग्नि परीक्षा गराएर ल्याउनु भएको छ भनेपछि ओलीजीलाई चाहिएन, उहाँलाई लाज लाग्नुपर्ने। उहाँले पञ्चभेला आयोजना गर्नु हो दरबार मार्गमा लगेर उहाँले भन्दै हुनुहुन्थ्यो मेरो क्याम्बोडिया पैसा जानुहोस् हेर्नुहोस्। उहाँलाई लाज लाग्नुपर्ने, नाङ्गै बोलिरहनु भएको थियो, नाङ्गै बोलिरहनु भएको थियो, उहाँलाई लाज छैन उहाँलाई। तर के त भने आक्षेप लाग्यो। तर प्रत्येक अपराध छन्, कसैले औँला ठडाउँदैन, एउटा मान्छे जेल गएको छ। आज इकोनोमिक पत्रिकाले स्विजरल्यान्डमा श्रीमती ओलीको नाममा के त भने 65 लाख डलर छ भनेर चाहिँ के त त्यसले भन्यो। इकोनोमिक टाइम त बेलायतबाट निस्किने पत्रिका हो र त्यो पत्रिका कति पुरानो हो भने हाम्रो कोत पर्व भएको दोस्रो दिनदेखि निस्किएको पत्रिका। ग्लोबल वाचले नेपालको प्राइम मिनिस्टर मिस्टर ओली कृष्ण केपी ओलीको के छ त कम्बोडियामा लगानी छ भनेर एउटा फ्रेन्चले के त ग्लोबल वाच पत्रिकामा निकालेको छ। त्यो पत्रिकामा के त भने फेरि फ्रान्सको कानुन अनुसार के छ भने कसैले कसैको विषयमा अफवाह फैल्यायो भने, त्यो कुरा ननिकालिकन सत्य कुरा ननिकाले अफवाह फैल्यायो भने 3 वर्ष जेल छ। किनभने त्यो इकोनोमिक टाइम र ग्लोबल वाचलाई त यिनीहरूले कारवाही गर्न सकेन। तर के त दुर्गा प्रसाई के त उसले के भन्यो भने उसले त के त भने ट्रिब्युनल गठन गरेर हुन्छ कि रातारात उहाँका आठपरिया त गए उता क्याम्बोडिया, सभामुख पनि गए, दुनियाँ गए। अस्ति पनि उहाँ भन्दै हुनुहुन्छ म खाना नि खान्न, दिँदा नि दिन्न, मेरो यति पैसा छ अरे। तर उहाँ ट्रिब्युनल गठन गर्न सक्नुहुन्न। एउटा स्वतन्त्र म चाहिँ के त भने एउटा देशको प्रधानमन्त्रीले जब आक्षेप लागिसकेपछि के गर्नुपर्छ? त्यो आक्षेपबाट के त मेरो उसमा चाहिँ नि कालो लाग्यो भनिसकेपछि मैले धुनी के गरेँ त मेरो लागेकै छैन भने फुर्ती दिने। अनि ल्याए के अरे प्रजातन्त्र ल्याए अरे। अनि एउटा सामाजिक अहिले विधेयक आएको छ, के विधेयक आएको छ भने लाइक गर्ने शुद्धलाई पनि कारवाही गर्ने रे भनिसकेपछि अब यिनीहरू के भन्छ अपराधीकरण भयो। अब यिनीहरूले अपराध गर्दै गए। अनि त्यसमा सत्यको मुख जब तानाशाह बन्छ, शासक तानाशाह बन्छ, अनि उनीहरूले के गर्छ त भनेदेखि चाहिँ नि कसरी हुन्छ अर्काको घाँटी निमोठ्ने। अब संसार अहिलेको जमानामा संसारको घाँटी थिच्नुपर्ने, के अरे भद्रगोलो उनीहरूको विषयमा राम्रै राम्रो भनिदिनु पर्ने रे। त्यस कारण नराम्रो काम गर्नेलाई राम्रो काम गरिदिने गरे भन्ने कसरी भने, कसरी भन्ने कसरी त, राम्रो काम एउटै गर्दैन। त्यस कारण त मैले त भन्छु ए मित्र हो, तपाईँहरू यता यता युट्युबरहरू हुनुहुन्छ, मलाई कहिलेकाहीँ अप्ठ्यारो प्रश्नहरू सोध्नुहुन्छ। यो कुरा चाहिँ नि शेरबहादुरजीलाई गएर ओ शेरबहादुरजी तपाईँ यत्रो 5 वर्ष प्रधानमन्त्री गर्नु हुनुभयो, यो देशलाई के दिनुभयो? यिनीहरू सबै मिलेर के त रोग दिए, भोग दिए, शोक दिए। आज के त भने चाहिँ कल कारखानाहरू जम्मै बेचिदिए, काम गर्ने ठाउँ छैन, मान्छे विदेशीका छन्, युनिभर्सिटी खाली छ, कोही कोही चाहिने के गर्यो त भने मेडिकल कलेजहरू, नर्सिङ कलेजहरू खोल्नु हुँदैन भनेर शिक्षा विरोधी तत्त्वहरू के गर्न थाले त भनेदेखि चाहिँ नि अन्नसन बन्न थाले।
अब अहिले आएर के स्थिति आयो त भनेदेखि चाहिँ नि मेड सिटी जस्तो हस्पिटल बन्द हुने स्थितिमा छ। मेड सिटी जस्तो हस्पिटल। चक्रराज पाण्डे भन्ने म हड्डीको डाक्टर हुनुहुन्छ, उहाँलाई मैले पढाएको विद्यार्थी हो। उहाँले मलाई के भन्नुभयो भने सर डाक्टरै पाइँदैन, 250वटा नर्सिङ क्याम्पसहरू बन्द भइदियो। त्यो उसले एउटा मान्छेले अनसन बसिदिनाले गर्दा। आज आएर बोर्डरमा मोदीले के गरिदियो त 150वटा चाहिँ के त भने मेडिकल ऊहरू खोलिदियो, सारा नर्सिङ। र त्यस कारणले कुरा के त अब मान्छेलाई बाध्यता के भयो त भनेदेखि चाहिँ नि यहाँ बस्ने वातावरण छैन, पुलिसमा मान्छे छैन, धमाधम राजीनामा गरेर हिँडेका छन्, मिलिट्रीमा मान्छे छैन, राजीनामा गरेर हिँडेका छन्। र त्यसमा अहिलेको परिप्रेक्ष्य भनेको यिनीहरू त कस्तो रहेछ भने जुकाले पनि आफू पेट अगाइसकेपछि झर्छ। यिनीहरू यस्तो जुका रहेछ कि जति खाए पनि नगाउने। र त्यस कारण के त भने यिनीहरूले के गर्यो त भने अनि के दिए रे भने जनतालाई गणतन्त्र दिएँ भन्छ। जनताले के पाए त बाबा? गणतन्त्र जनताले के गर्दैन त अनुभव गर्न पाएन। दियाचित त जनताले को हो नि त त्यो त। गणतन्त्र जान लाग्यो भनेर त के त भनेदेखि चाहिँ जनता आउनु पर्यो नि सडकमा। हामीले यस्तो पाइरहेका चिज गयो। अब यिनीहरूलाई के त भने यिनीहरूले मात्रै देखे त्यो गणतन्त्र, यिनीहरूले मात्रै देखे। हामीहरूले एउटा एसएलसीमा पढ्नु पर्थ्यो राजाको नयाँ लुगा भनेर, the emperor's new clothes भनेर एसएलसीमा पढ्नु पर्थ्यो। एउटा राज्यमा के छ त भने राजा ऊ जहिले पनि नयाँ लुगा मात्रै लाउने, जहिले पनि नयाँ लुगा लाउने भइसक्यो। त्यो फटाहाले थाहा पाएछन् यसको त कमजोरी के त नयाँ लुगा हो। अनि गएछन् र के भनेछन् भनेदेखि चाहिँ नि सरकार हामी लुगा बनाउँछौँ। अनि पछि म राजाले तिमीले किन लुगा बनाउने भनिसकेपछि राजाले के भन्ने हुन्छ, उनीहरूले के भन्छ भने होइन सरकार हामी यस्तो लुगा बनाउँछौँ कि हजुरले लाल लुगा जो देशमा मूर्ख छ, जो आफ्नो पदमा लायक छैन, जो लायक छैन र आफ्नो पदमा गरिमामय पालन गर्ने त्यस्ताले चाहिँ देख्दैन भन्छ। राजाले लाउनु पर्छ त्यस्तो लुगा भनेपछि राजाले यसो विचार गरे, भाइ मैले त्यो लुगा लगाइदिएले देखेन भने त यसलाई निकाल्न पाइयो, ल हुन्छ भनेर ल त ल बनाऊ भनिसकेपछि त्यताबाट अनि के त भने अर्डर लिएर जान्छन्। अब राजाको त सुनका के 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 धागोहरू होलान्। अनि गइसके एक महिनापछि लुगा कस्तो भयो हेर्न जान्छ। देशमा सबैभन्दा बुद्धिमान को हुन्छ त भने प्रधान न्यायाधीश हुन्छ। अब नदेख्दैन भने त फेरि त्यो पदबाट जान्छ। अनि गइसके प्रधान न्यायाधीशले पठाइन्छ। प्रधान न्यायाधीश हेर्छ केही पनि छैन। उनीहरू भन्छन् लुगा बुनिरहेको छ, त्यो श्रीमान देख्नु भएन लुगा कस्तो छ भनेर हातले यसो गरेका छन्। अब प्रधान न्यायाधीशले समस्या के पर्छ भने मैले देखिनँ भने त मेरो जागिर जान्छ। अब राजाले के भन्न जाने भनिसकेपछि अनि उसले के भन्यो, ओ how beautiful the cloth भन्छ कि, आहा क्या राम्रो लुगा। ऊ गइगयो अब दरबारमा कस्तो रहेछ भने भयङ्कर राम्रो सरकार भनिदियो। अब त्यसै गरी देशका वरिष्ठ सबै मान्छे जान्छन्। अब प्रधान न्यायाधीशले देख्यो, अर्काले नदेख्ने उसको पद त गयो नि त। गर्दै गर्दै गइसकेपछि अनि अन्तिममा गएर के तिनीहरू के गर्छन् भने अब राजालाई अब लुगा लाउने दिन आउँछ होइन, लुगा लाउने दिन आइसकेपछि अब राजालाई समस्या पर्छ, लुगा त देखेको छैन। अब मैले देखिनँ भने त मै पो पदबाट अब के हुने हुन् कि सबैले निकालिदिनु पो हुन् कि भनेपछि लौ त लौ लगाइदेऊ त लगाइदेऊ लुगा लगाइदेऊ लगाइदेऊ लुगा भनेपछि लाउँछन् उनी, ए यहाँ त लुगा लगाएकै थाहा हुँदैन सरकार, यो त यस्तो लुगा पो त। अनि भनेपछि टोलका मान्छेहरू पनि के भन्छ, राजा हिँड्ने दिन तँ मूर्ख रहेछस् कि बुद्धि मान्छे अब थाहा हुन्छ नि राजा लुगा लाएर हिँडेपछि भनेपछि अन्तिममा गएर राजालाई हिँडाउँछन्। अनि हिँड्दै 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 गएपछि बसन्तपुर जसमा गइसकेपछि how beautiful the king, how beautiful भन्दा भन्दा बसन्तपुर जस्तोमा पुगिसकेपछि एउटा बच्चाले यस्तो काँधा बोकिया बच्चाले बाउको कानमा भन्छ, father the king has got nothing on भनिदिन्छ। राजा त नाङ्गै छ। त्यो बच्चाले त्यो भनिसकेपछि अनि यो बाबा अनि कोलाहल हुन्छ, अनि हो नाङ्गै छ। अन्त दरबार फकिया जस्तै यिनीहरूले पनि त्यही राजाको नयाँ लुगा, यो देश त नाङ्गो पारे हेर्नु, र यिनीहरूले मात्रै देखेको छ विकास भएको। जस्तो ओलीजीलाई मैले के भनेको छु भने उहाँ शिलान्यास ओली, उद्घाटन ओली, सिद्ध बाबा सुरुङ उद्घाटन गरेको अझ त्यो कम्प्लिट हुनु त एक वर्ष लाग्छ अरे। धरहरा उद्घाटन गरिदिएको, धरहरा के त भने भर्खरै 6 महिना पहिला हो भनेपछि उहाँ चाहिँ के त शिलान्यास ओली अनि उद्घाटन ओली। अनि उहाँहरू के गर्नुहुन्छ भने उहाँहरूले विकासै विकास देख्नु भएको छ, अमन चैन देख्नु भएको छ, किनभने उनीहरूलाई अमन चैन। अनि के थाहा पाउनुभयो कृष्णजी भनेर प्रदीप गिरीले सोद्धाखेरि म जस्तो मान्छे जसलाई कुनै चिजको मलाई इच्छा आकाङ्क्षा केही पनि छैन, उहाँ चाहिँ एउटा ट्याङ्का लिएर जाने, ट्याङ्का र सुराईको पानी खानुहुन्थ्यो उहाँ, त्यो जस्तो त्यहाँ गयो उस्तै के त आउने। आइसकेपछि यो विचित्र हुँदो रहेछ। म बालुवाटार छोडेर यहाँ आउँदाखेरि मेरो कोठा आउँदा मलाई 7 दिन निन्द्रा लागेन नि, बुझ्नुभयो। भइसकेपछि अनि नेपाली काङ्ग्रेसको के थियो त भनेदेखि चाहिँ नि सिद्धान्त के हो त संवैधानिक राजतन्त्र र प्रजातन्त्र र समाजवाद। त्यसपछि कुरा के भयो त भने नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले गणतन्त्रमा जाने भनेर जब पास गरिसकेपछि कुरा के त कृष्णप्रसाद भट्टराईले राजीनामा पठाइदिनु भयो। अनि त्यो गफ गर्दा गर्दै हामी तिनजना थियौँ। त्यही बेलामा अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलजी त्यहाँ आइपुग्नुभयो। आइपुगिसकेपछि कृष्णजी के भयो, हामी त गणतन्त्रमा जाने के गर्यौँ त फैसला गऱ्यौँ, नेपाली काङ्ग्रेसले यसो गर्यो भनिसकेपछि उहाँले यसरी लोप्पा लाएर बाहुन आफ्नो खुट्टा आफै बञ्चरो हानिस् होइन, टिकाउन सक्छस्, ठुलो मान्छे त होलास्, आफ्नो खुट्टा आफै बञ्चरोले हानिस् नि भने त वास्तवमा त हो रहेछ नि त। अनि मैले पनि के भनेको थिएँ भने अब जब रामचन्द्रजी अब राष्ट्रपति हुनुभयो, उहाँले नेपाली काङ्ग्रेसमा जुन इज्जत मान थियो त्यो पनि गुमाउनुहुन्छ भनिसकेपछि आज रामचन्द्रजीले जब वर्दीबाट हटेको भोलिपल्ट त उहाँलाई पनि धेरै गाह्रो छ वर्दीवाला। त्यस कारणले मैले भन्ने गरेको छु, यिनीहरूले राजालाई नालायक भनेको थिए, आज राजा ज्ञानेन्द्रको साख बढ्दै गएको छ। तपाईँहरूले देख्नुभयो, आज तपाईँहरूको आँखाले तपाईँहरू क्यामेरा लिएर हिँड्नुहुन्छ र त्यसको उहाँको जुन फुर्ती। अनि मैले बारम्बार के भन्ने गरेको छु भने बेला परिस्थितिले कस्तो गर्दैछ भने केपी शर्मा ओली, शेरबहादुर देउबा, प्रचण्ड राजा ज्ञानेन्द्रलाई रत्न पार्कमा वर्दी बिना छोडिदियो भने राजा ज्ञानेन्द्र फुल लिँदै निर्मल निवास पुग्छन्, तर यो तिनजना टुक्रा टुक्रा हुन्छ। हेर्नुहोस्, यिनीहरू जान सक्दैन। यो अवस्थामा नेता एक्लै हिँड्न नसक्ने, शेरबहादुरजी के त भनेदेखि चाहिँ आफ्नो घरबाट बुढा नीलकण्ठ दर्शन गर्न जान नसक्ने अवस्था आयो। देशको प्रधानमन्त्री विदेश गएर आफ्ना कार्यकर्तालाई भेट्न नसक्ने अवस्था आयो भने के आयो? अमेरिकन गभर्मेन्टले के भन्दै त भनेदेखि चाहिँ नि यदि तपाईँ त्यहाँ भेट्न जानुहुन्छ भने सुरक्षा दिन सक्दैनौँ। जब अमेरिकाले विश्वलाई सुरक्षा दिएछ, विश्वलाई सुरक्षा दिएछ भनेपछि सक्दिनँ। हेर्नुहोस्, अब आएर कन्सल्ट हेर्न जान्न हो नि देशको प्रधानमन्त्री कन्सल्ट हेर्न जान्न हो नि, खेलकुद हेर्न जान्न हो नि, आफ्नो चाहिँ नि कन्स्टिट्युएन्सीमा जाँदाखेरि के गर्ने त कालो झन्डा देखिन पर्ने। र अस्ति दुर्गा प्रसाईको कार्यक्रममा मैले पनि भाग लिन गएको थिएँ। त्यो कहाँ रे त भने ओलीको घर अहिलेको चौर रे थियो। अब त्यसमा करिब करिब 50,000 मान्छे त्यो मैले देख्दाखेरि के त त्यो पैसैको भरमा आयो होला त। ओलीजीले त्यस्तो इख्तियार जारी गरेर दरबार मार्गमा पञ्च र्याली गर्दाखेरि 5,000 मान्छे आयो, त्यहाँ त्यत्रो आउनु भनेको अब यो देशले के कोल्टे फेऱ्यो अब। त्यस कारण सबैजना सजग भएर अब लागेन भने मैले त त्यही एउटा के भन्छु भने नेपाली हामी रौँला कहाँ नेपालै नरहे, हामी तुरुन्तै के त भने अब भूतपूर्व नेपालीमा परिवर्तन हुन्छु। त्यस कारण मेरो त के छ भने प्रत्येक व्यक्तिलाई आह्वान मेरो के हो त भने प्रत्येक पत्रकार मित्रहरू, प्रत्येक चाहिँ सेवाग्राही, प्रत्येक पेसाकर्मी अब सुत्नु हुने बेला छैन। यो भाइरस, यो कोरोना भाइरसमा तगडा भाइरस र त्यो यो भाइरसलाई नहटाएसम्म यो देशको भविष्य अन्धकार हुनेछ। र त्यस कारणले यो कुरा के छ भनेदेखि चाहिँ अब यिनीहरूले त लाज छैन। र त्यस कारण जहिले पनि यिनीहरूले के गरिरहेछन् त भने यिनीहरूले देख्ने हामीहरूले नदेख्ने भयौँ, यिनीहरू मोटा भए जनता दुब्ला भए। त्यस कारणले म के भन्न गएको छु सम्पूर्णलाई मैले आह्वान के गर्छु भने अबको परिप्रेक्ष्य भनेको धेरै अप्ठ्यारो स्थिति छ र त्यसमा सबै एक भएर एक एक व्यक्ति निस्किएर मैले सबै यस गोर्खाली वीर गोर्खाली मिडियाबाट म आह्वान के गर्छु भनेदेखि चाहिँ अब सुत्ने बेला होइन, अब जाग्ने बेला, जाग जाग, अब जाग जाग, भो भयो अति सुत्यौ, अब जाग जाग जाग, अब जाग जाग भने धरी धरी कोइरालाले के त एउटा लेखेको थियो। अब प्रत्येकलाई के त मूर्ख बनायो यिनीहरू, अब सबैले यिनीहरूलाई मूर्ख बनाउनु पर्छ।
र यिनीहरूलाई जेल पठाएको दिन हेर्नुपर्छ अब हामीले, यिनीहरूको जेल नजिक आइसकेको छ। र त्यस कारणले प्रत्येक तानाशाहहरू तपाईँको आज चाहिँ यिनीहरूको के त भने काहीँ पनि बास हुँदैन। जस्तो मुगाबे भागेर कहाँ पुग्यो, इदी अमिन भागेर कहाँ पुग्यो, आज शेख हसिना हेर्नुहोस्, त्यस कारण राजा पक्ष हेर्नुहोस्। त्यस कारण यिनीहरूलाई के छ भने सत्ताको मोह छन्जेल यिनीहरूका पुलिस छन्, मिलिट्री छन्, त्यो दिन आउँछ। यिनीहरूलाई सलाम गर्ने मिलिट्रीले, सुरक्षाकर्मीले के गर्ने दिन आउँछ त, यिनीहरूलाई उल्टो सङ्गिन चढाउने दिन आउँछ। र त्यसमा न्यायाधीशहरूले विचार गर्ने दिन आउँछ। त्यस कारण अहिले मैले के भनिराखेको छु भने इन्डियनको डन फिल्म हेरेका छौँ हामीले। त्यो डन फिल्ममा के हुन्छ त भनेदेखि चाहिँ न्यायाधीशले अन्याय गर्छ, पुलिसले अन्याय गर्छ, उसले अत्याचार गर्छ, अनि एउटा हिरो निस्किन्छ र ती सबैलाई चटाचार काटेर के गर्छ त भित्र हाल्छ नि। त्यो दिन अब तुरुन्तै के त यहाँ पैदा हुँदैछ। त्यस कारण मान्छेहरू भन्छन् अब आउँछ त, म भन्छु समयको माग हो, समयले अब के त यिनलाई पर्खिँदैन। हामीले पढ्न पर्थ्यो कि men may come and men may go but I go on for ever. मानिसहरू आउँछन् र जान्छन्, म त सदा लागि जान्छु भने जस्तै समय भने कति बलवान हुन्छ अरे भने भगवान् श्रीकृष्ण विदुर कहाँ पस्नु हो, उहाँहरू आफन्त मान्छे, र विदुरको र भगवान् श्रीकृष्णको वार्ता भएको छ। विदुरले भन्नुभएको छ प्रभु महाभारतको लडाइँ हुन्छ त? अनि उहाँले हाँसेर भन्नुभएको छ लडाइँ त हुन्छ। अनि प्रभु रोक्नु पऱ्यो नि हजुरले त, यहाँ त करोडौँ हताहत हुन्छन् भनी भइसकेपछि भगवान्ले मुसुक हाँसेर भन्नुभएको छ काका समयको मागलाई मैले रोक्न सक्दिनँ, द्रौपदीको चिर हरण भयो नि त, मैले त चाहेको थिइनँ, त्यस कारण यो समयको माग हो। र यिनीहरूका दिनगन्ती समाप्त भएका छन्। र भगवान् पशुपतिनाथ दाहिना भइदिन्, चाँडोभन्दा चाँडो यिनीहरू बिदा भएको हेर्नलाई हामी सबै तयार भएर यिनीहरूलाई बिदा गर्न तयार हुनुपर्ने बेला आएको छ। र मैले यही वीर गोर्खाली मिडियाबाट सम्पूर्ण देशका प्रत्येक तह तब्काका नागरिक समाजदेखि लिएर सम्पूर्ण चिजहरू सबै व्यक्तिहरू अगाडि आउनुपर्ने भएको छ। र को कसरी चर्या रहेछ भन्ने कुरा अहिले आएर जुन युएसएडको पैसा रोकियो, हामीले सबैको मुहार त सर्लङ्ग देख्यौँ, सबै एजेन्टको बास भएर रहेछ। त्यस कारणले के छ भने त्यसै भएर गान्धीले भनेको थियो जब पैसा बोल्छ अनि सत्य मौन रहन्छ, पैसा बोलिसके सत्य रहन्छ। र गान्धीले अर्को पनि भन्नुभएको छ अपराध गर्ने भन्दा अपराध सहने अपराधी हो। त्यसमा हामी सबै अपराधी नबनौँ, अब अपराध के त सहर बस्नु हुँदैन, अति भयो। त्यसै कारणले बेला बसन्तको पर्ख जिन्दगीको हटी पनि सौ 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 बाबु सहनै नसके पनि होइन। अब के त भनेदेखि चाहिँ सबै प्रत्येक व्यक्ति सडकमा उत्रेर यिनीहरूलाई चाहिँ जसरी राजा महाराजाहरू काट्टे खाने बाहुनलाई जसरी खेद्छन् त्यसै गरी यिनीहरूलाई खेद्ने बेला आएको छ। अब म धेरै समय लिँदिनँ, यति भन्दै के त
अहिले एउटा प्रश्न छ, तपाईँको भर्खरै केही दिन अगाडि युवराज पारससँग भेट भएको, सँगै मधुर मुस्कान भएको र उहाँसँगको संवादले रोचक एउटा दृश्य देखाइरहेको थियो। त्यो घटना सारांशमा अझै।
होइन, सारांशमा चाहिँ कुरा के भयो भने चाहिँ नि एउटा चाहिँ नागरिक समाज भनेर चाहिँ नि रत्नकमल वैद्यको नागरिक उन्मुक्ति समाज भन्ने एउटा समाज गठन भएको रहेछ। त्यो चाहिँ नि राष्ट्रिय नाच घरभन्दा पल्लोपट्टि उहाँको अफिस रहेछ। एक दिन मलाई बोलाइयो, त्यहाँ मलाई खादा सादा पनि लगाइयो, मलाई केही पनि भएको थिएन, मलाई त्यो सल्लाहकार बनाइदिएको रहेछ। भइसक्यो एकैचोटि मलाई फोन आयो, ज्येष्ठ नागरिक के त ज्येष्ठ नागरिकहरूको सम्मानको कार्यक्रम छ, त्यस कारणले तपाईँ आइदिनु पऱ्यो, तपाईँलाई त्यहाँ वक्ता राखेको छ। अनि मैले के भने अब गीत गाइरहने मान्छेलाई गीत गाउनु बोलायो, गाइदिउँ त के भयो फरक पर्छ र भनेर म गएँ। अनि गइसकेपछि मैले त त्यहाँ देखेँ के त युवराज पो के त रहेछ त मुख्य अतिथि,
ए युवराज पारस त्यहाँ मुख्य अतिथि हुनुहुन्थ्यो।
स्पेसल गेस्ट उहाँ रहेछ।
त्योभन्दा अगाडि तपाईँको भेट भएको थियो कहिले?
मेरो कहिले पनि भेटघाट भएको छैन, मैले उहाँको मुस्कान पाएँ है कि।
के पाउनुभयो त तपाईँले?
अनि त्यसपछि मलाई के भयो त बोलाउनु ल्याइयो। अनि वास्तवमा यो टोपी पनि म चाहिँ के त भने म लभर चाहिँ त्यो अर्को टोपीको हो, किन म धेरैपल्ट विदेश पनि गएँ, त्यो बेलायतीहरू लाएर देखेपछि म पनि बेलायती बन्न खोजेर अनि हो मलाई अहिले आएर के भयो त भने अस्ति त्यहाँ त्यो झापा गएपछि धेरैको रिक्वेस्ट आयो त्यो टोपी चाहिँ दाइ नलाइदिनु दाइ भएर।
नेपालमा चाहिँ त्यसलाई बाबुराम टोपी भनेर हिट बनाएको छ।
अनि त्यहाँ पनि के भयो त सबै त्यहाँ त तयार भएर आएछन्, मैले पो सुरुवाल सुरुवाल लाएर नभए टोपी सोपी लाएर आएछन्, मलाई ठ्याक्क बोलाइदियो। अनि मैले पनि के भने भनेदेखि चाहिँ ए बाबु मलाई राजा महाराजाको अहिलेतिर भाषण त गरेको छैन यिनका परिवारको अहिलेतिर, मैले गर्न पाएँ ठिकै छ, मसँग ढाका टोपी त थियो, यो टोपी छ सरी भनेर मैले सुरु गरिदिएँ। उहाँलाई के लागेछ त्यसरी हाँस्दैन थियो अरे कहिले पनि। अनि म बोल्दै गएँ त उयो हाँस्दै जानुभयो। अनि पछि सबै सिद्धिसके फोटो खिच्ने कुरा आयो, आइसकेपछि उहाँले त्यहाँ लगाइदिनु भयो। सेनाजीको र मेरो पुरानो परिचय हो, I like that gentleman very much, उहाँ फ्रेङ्क बोल्नुहुन्छ भने अब त्यहाँ मान्छेहरूले भयो मेरो कहिले परिचय कहिले परिचय भइदियो त्यहाँनिर। त्यस कारण त्यसले पनि अलिकति अहिले चाहिँ ऊ भएको छ त्यो।
बाहिर देखेको जस्तो उहाँसँगको भेटमा त्यस्तो
होइन होइन होइन, super gentleman, I like that gentleman very much. किन भन्नुहुन्छ नि उहाँले त्यो ज्येष्ठ नागरिकहरूलाई जो सम्मान गर्दा जुरुको जुरुक उठाउनु भयो कि उहाँले आफै गएर जुरुक जुरुक उठाएर देखिसकेपछि र त्यो उहाँको हाँसो चेहरा देख्दाखेरि मलाई his the man जस्तो लाग्यो।
आफै गएर
अब मलाई त्यो लाग्यो हेर्नु
बाहिर प्रचार प्रसारमा चाहिँ बदनामै गराएको रहेछ है। त्यसो
होइन, त्यो हो रहेछ कुरा। मैले पहिलोपटक भेटे हो र म सेटिस्फाइड। र मान्छेहरूले पनि बडा चाहिँ के गरिरहेछन् त उहाँको जुन मुस्कान त्यो हाँसो
होइन, घटनाक्रमले पनि देशभक्त राष्ट्रवादी पनि देखिन्छ नि, जस्तै चितवनको रुबेल काण्डको बेलामा देशको विरुद्धमा आएको बेलामा
होइन, त्यो त हो त हो, एकदम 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 हो। होइन होइन, राजा महाराजाहरू त्यही विश्वेश्वर प्रसाद कोइरालाले जहिले पनि भन्नुभयो त, यिनीहरू के हुन्छन् त राष्ट्रिय हुन्छन् है, यिनीहरू जनताप्रति उत्तरदायी हुन्छन्। राज संस्था जहिले पनि राज संस्थाले जनतालाई के गर्दैन त बेचेर खाँदैन, यिनीहरू जनताप्रति उत्तरदायी हुन्छन् र राष्ट्रिय हुन्छन्। त राजा भएन भने राष्ट्रियता हुँदैन भनेर त विश्वेश्वरले भनेर जानुभयो। राज संस्था जब के त भनेदेखि चाहिँ नि हटाएर गणतन्त्रमा जाने भनेपछि कृष्णप्रसाद भट्टराईले के गरिदिनु भयो त राजीनामा गरिदिएर कहिले जानु भएन। त्यस कारणले कुरा के छ त भन्नुहुन्छ भने अहिले मैले पनि त त्यत्रो सक्रिय भए मान्छे काङ्ग्रेस राजीनामा गरिदिएर बसेको 2 वर्षदेखि। त्यस कारणले कुरा के छ त भन्नुहुन्छ भने फेरि म ठुलो मान्छे भए होइन भन्नु त्यो भनेर त्यो ठुलो मान्छे भए होइन, तर कुरा के रहेछ भने बुझिने त कुरा बुझिरहेछ नि। पहिले मैले कस्तो धोका दिएँ भने आफ्नो गुरुले राजीनामा गर्छ नि म केही पाउँछु भने त्यहीँ बसिरहेको हेर्नु। पछि कुरा बुझेँ, बुद्धिमानले पहिले कुरा बुझ्दो रहेछ कि। र त्यसमा अहिलेको परिप्रेक्ष्यमा अब यो पार्टीहरूबाट के त भने यो देश चल्दैन भन्ने कुरा यिनीहरूले गरे। यिनीहरूले आफू मात्रै सिद्धिएनन्, पार्टी भनि नै सिद्ध्याएर के त जानु सबैभन्दा खतरा कुरा हो। म यति भन्दै यहाँबाट बिदा हुन्छु।
दाजु एउटा सानो कुरो, तपाईँका साथीहरू ओलीहरू, शङ्कर पोखरेलहरू, यी सबै तपाईँका समकक्षीहरू, यिनीहरू काठमाडौँ आएर घर फर्केर फेरि गाउँ जान नपरोस्, दुःख नपाइएला भनेर यिनीहरूले घरबेटीको छोरी भिर्याएको त तपाईँलाई थाहा छ होला नि, होइन?
भन्नुहोस्। समकक्ष यिनीहरू धेरै चलाक, उनीहरू चलाक हुन्, उनीहरू चलाक, उनीहरू सबैले सबै उनीहरूको सबै
अनि हिजै चाराना जग्गाका निम्ति यिनीहरू घरबेटीको छोरी ताक्नेहरूले अब डाँडो पुन्याउने राज्यको लिएर गए पछाडि कति खान्छन् यी लोभी त्यतिखेरै छन् भनेर किन नभने?
होइन। तर यिनीहरूले के जसले अन्याय गरेर के हुन्छ भने पैसा कमाउँछ त्यसले माच्न पाउँदैन। एउटा चाइनिज ऊ छ, एउटा चाइनिज चाहिँ ठुलो व्यापारी रहेछ, त्यसको व्यापारीको घरमा चाहिँ एउटा काम गर्ने रहेछ। त्यो मालिक बिहानदेखि बेलुकासम्म, सुन्नुहोस् है इन्ट्रेस्टिङ छ, बिहानदेखि बेलुकासम्म कुद्दो रहेछ त्यो। पछि त्यो मालिक मऱ्यो, मालिक मरेपछि त्यही नोकरसँग के त त्यो घरको मालिक निल बिहा गरी, अनि त्यो नोकर कौसीमा बसेर हाँस्दो रहेछ, बिहानदेखि बेलुकासम्म कुदेर किन पैसा कमायो भने त मेरो लागि पो रहेछ यो आएर। र यिनले कमाएको पैसा पनि के त कसको लागि कमाए हेर्नु, अन्याय गरी कमाएको पैसा। Money is of all the roots of evils भन्छ, सर्वनाशको कारणै पैसा हो हेर्नु। त्यस कारण यिनीहरूले जसरी पैसा कमाएको छ नि कसैले पनि खर्च गर्नु पाएको छैन विश्वमा, कसैले पनि। तपाईँहरू देख्दा इदी अमिन हेर्नुहोस्, त्यो मुगाबे हेर्नुहोस्, मुसोलिनी हेर्नुहोस्, जब यिनीहरूको चाहिँ तलमाथि पर्यावरणमा जम्मै विदेशमा लागेको पैसा सिज गरिदिइहाल्छ हेर्नुहोस्, त्यो पैसा हामी कहाँ नै आउने हो फेरि। त्यस कारणले जसरी लुटे नि लुटाहरूको कहिले पनि कल्याण हुँदैन र त्यो कसैले पनि माफ पनि गर्दैन।
ए दाजु, त्यही भएर हो त हाम्रो खुले काम गरिरहेछ, यिनीहरूकोले काम नगरेर त्यो 17-18 करोड पऱ्यो किडनीलाई फेर्नु त्यो के भन्छ नि पिसाब थैलीतिरको छेउछाउको भाँडो
हजुर केलाई होइन हो, त्यो पनि हो। भद्रगोल खाएपछि त त्यसले पनि धानेन नि त, धाने।
धानेन है।
त्यस कारणले कुरा के छ भनेदेखि चाहिँ अपराध गरेर अपराधी लुक्दैन कि कहिले पनि। धर्मशास्त्र साँचो छ, भगवान्को नगरी हो, देर हुन्छ अन्धेर हुँदैन। अब राम्रो बेला चाँडै नै आउँछ, त्यसमा निर्धक्क भए हुन्छ। यहाँ चाँडै नै राजनैतिक 10 रेक्टर स्केलको भूकम्प जाँदैछ ल।
र देशको यो विकराल अवस्था देख्दाखेरि कस्तो लाग्यो?
होइन, त्यो विकराल अवस्था सबै गाउँ गाउँमा पुगेछ भन्ने कुरा थाहा पाएँ मैले। अब यो व्यवस्था रहँदैन भन्ने कुरा सबै गाउँलेले बुझेछन् भन्ने कुरा जुन मैले माहौल देखेँ नि, त्यसैले म।
तसर्थ यो चाहिँ के भन्दा देशलाई परिवर्तन गर्ने, यो व्यवस्थामा भएका विकृति, अन्याय, अत्याचार, भ्रष्टाचार, विभेद, आफन्तवादी सरकार, ठेकदार नीति, बिचौलिया सरकारको अन्त्य गरेर जनताको भाग्य र भविष्य निर्माण गर्नको लागि हाम्रा भावी सन्ततिलाई समृद्ध, सुखी र चाहिँ सुसम्पन्न समुन्नत राष्ट्र निर्माण गरेर चाहिँ हस्तान्तरण गर्नको लागि आज वीर गोर्खाली भनौँ यो अनलाइन टेलिभिजनबाट विभिन्न देशका भनौँ योद्धाहरू, व्यक्तित्वहरू, देशलाई माया गर्ने नेतृत्वहरूको एउटा सञ्जालबाट हामीले एउटा आन्दोलन छेडिरहेका छौँ। सर्वप्रथम यस कार्यक्रममा पाल्नुभएका राजनीतिक विश्लेषक र विद्वान खेमराज सिडाईज्यू, हाम्रो डाक्टर काप्री डाक्टर साहब र यसै गरी यस कार्यक्रमलाई अगाडि बढाउन अहोरात्र खट्नुभएका वीर गोर्खाली परिवारका संयोजक र संस्थापक मनोज सापकोटाज्यू र उपस्थित चाहिँ श्रद्धेय देशको चाहिँ चौथो आँखाको रूपमा स्थापित भएर एउटा सशक्त प्रतिपक्षको रूपमा अगाडि बढ्नुभएका सम्मानित पत्रकार जगतलाई म हार्दिक नमन र उच्च अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मातृभूमि। आफू जन्मेको ठाउँ, आफू जन्मेको देश स्वर्गभन्दा पनि प्यारो हुन्छ। आज यो स्वर्गमय देशलाई यो विश्वको तपोभूमि, देवभूमि, ऋषिभूमि, पशुपतिनाथको भूमि, एलेम्बरको भूमि, राजा पृथ्वीनारायण शाहले आर्जन गरेको भूमि र नेपाल भनेर चिनाएर एउटा विश्वको एउटा क्रान्तिकारी कम्युनिस्टको रूपमा स्थापित भएका भनौँ एउटा प्रतिभाशाली राजा महेन्द्रको भूमिलाई आज नर्क कसले बनायो? यो अहम प्रश्न हो। आज हामीसँग विवेक छ, बुद्धि छ, सामर्थ्यता छ, योग्यता छ, कला छ, गला छ, हरेक कालको टेक्नोलोजी छ, तर पनि हामीले देश विकासको समृद्धिको लागि आफआफ्नो स्थानबाट हामी उठ्न किन सकिरहेका छैनौँ? आज हामीले आफआफ्नो चाहिँ बाटो रोजेर एकले अर्काको अस्तित्व स्वीकार गर्न किन सकिरहेका छैनौँ? यो अहम प्रश्न हो। यो राष्ट्रिय समस्या हो, राष्ट्रलाई बचाउने एउटा मुद्दा हो। त्यसैले एकपटक अब चाहिँ के भन्दा देशका नागरिकहरूले निर्णायक आन्दोलन गरेर देश नेपाल आमाको एउटा स्वाधीनता, अस्मिता र राष्ट्रिय अखण्डतालाई एउटा अक्षुण्ण राख्नको लागि शहादत प्राप्त गर्ने समय आएको छ। यो महायज्ञमा हरेक चाहिँ व्यक्ति, तह र तबकाका हरेक पार्टीका व्यक्तित्वहरू, श्रमजीवीहरू, डाक्टरहरू, इन्जिनियर, वकिल, न्यायाधीश, प्रहरी, निजामती, देश तथा विदेशमा रहेका राष्ट्रभक्ति व्यक्ति र नेतृत्वले अब देशलाई बचाउनको लागि, मातृभूमिको सुरक्षाको लागि एकपटक शहादत प्राप्त गर्न एउटा प्रण र प्रतिज्ञासहित अगाडि बढ्ने समयले हामीलाई चाहिँ गचगचाएको छ। अब देश बचाउनको लागि हामी एकपटक एउटा निर्णायक आन्दोलनमा आफ्नो उपस्थिति मनले, वचनले, कर्मले, उपस्थितिले, अभिव्यक्तिले, सुझावले समर्पण जाहेर गर्ने कि नगर्ने? देश रहेन हामी रहन्छौँ। आज हाम्रो पहिचान भनेको नेपाल, हाम्रो देश भनेको नेपाल हो, नेपाली भनेको पहिचान हो। जन्मना जायते शूद्र, कर्मणा द्विज उच्यते भन्छ। जन्मदा बित्तिकै सबै इनोसेन्ट हुन्छ, उसको कर्म, विद्वता, ज्ञान, संस्कार, सभ्यताले महान बन्छ। त्यही महान व्यक्तित्वलाई ब्राह्मण भनिन्छ। या जातीय युद्ध गरेका युद्ध भएका छन्, धार्मिक युद्ध भएका छन्, सशस्त्र द्वन्द्व भएका छन्। आफ्नै चाहिँ के भन्छ सत्ता र चाहिँ के भन्दा शक्तिको लागि जनतालाई दुरुपयोग गरेर नेपाल आमाको चिरहरण गरिएको छ। यस्तो समसामयिक विषयमा, राष्ट्रको विषयमा हामी चाहिँ अगाडि बढ्ने कि नबढ्ने भन्ने अहम प्रश्न तपाईँ हाम्रो बीचमा जन्मेको अवस्था छ। आज 2007 सालदेखि आजको समयसम्म हेर्दा देशका नेतृत्वले देशलाई लुटे, नेपाल आमाको पटक पटक बलात्कार गर्दा पनि टुलु टुलु हेरेर बसे। यस्ता राक्षसहरू, यी चोर मात्रै होइनन्, यी डाकाहरूले देशलाई पनि के डकैती डाले, तपाईँ हाम्रो भाग्यमाथि खेलवाड गरे। यिनलाई छुट छैन, यिनीहरूको सत्ता, शक्ति र पावरलाई हामीले छिन्नुपर्छ। यदि हामीले अधिकार माग्छौँ भने अधिकार मागेर होइन, विद्रोह गर्नुपर्छ, अधिकार मागेर होइन, लडेर लिनुपर्छ। त्यो हामीमा क्षमता छ कि छैन पहिला हामीले आत्मसमीक्षा गर्ने बेला आएको छ। आज तपाईँले धर्मको नाममा राजनीति भएको छ। आज हाम्रो धर्म आफू जन्मेको देश स्वर्गभन्दा प्यारो हुन्छ, जननी जन्मभूमि स्वर्गादपि गरिएसी भनेर आउने नीतिले चाहिँ व्याख्या गरेको अवस्था छ। भने आज तपाईँको राणाले दरबार बनाए, त्यो दरबारमा शासकीय राज गर्ने थलो बनाएका छन्। आज यिनीहरूले चाहिँ के भन्दाखेरि देशमा 18 वर्ष गणतन्त्रको चाहिँ प्राप्ति भयो, 35 वर्ष 72 वर्ष मैले के गरे? एउटा कलेज बनाए, एउटा दरबार बनाए, एउटा म्युजियम बनाए, कल कारखाना खोले, एउटा राम्रो गतिलो बाटो बनाए, एउटा जहाज निर्माण गरे, खानेपानीको व्यवस्था गरे। विश्वको दोस्रो जलाशयको धनी देश आज हामीले कर तिरेर शुद्ध धाराको पानी पिउनसम्म यिनले त्यो वातावरण सिर्जना गरेन। आज यिनले आफ्नो रजगज, परिवारवाद, नातावाद, कृपावाद, फरियावाद, आफन्तवाद, लुटवाद र भ्रष्टाचारवादलाई यिनले संस्थागत गरे। भ्रष्टाचार गर्नको लागि यिनले राजनीति गरे। आज एउटा राजालाई, राजा त यहाँको सामन्ती थिए, देशलाई लुटे, देशको सामन्त भनेको राजा हो, राजाको चाहिँ अरबौँ खरबौँ सम्पत्ति छ, त्यसलाई बाँडीचुँडी खानुपर्छ भनेर देशका चाहिँ योद्धाहरू, राष्ट्र निर्माणमा चाहिँ होमिएका युवा युवतीहरूलाई आज शहादत गरेर रक्त रञ्जित इतिहास रचेर देशको चाहिँ महिमा गरिमालाई समाप्त पारे। यी राष्ट्रघाती, देशद्रोही, कुलङ्गारलाई चाहिँ अब हामीले तह लाउने कि नलाउने? आज बङ्गलादेशमा भोलि चाहिँ त्यस्तो घटना हुन्छ भन्ने कुनै पनि अन्तर्राष्ट्रिय जासुसहरू एजेन्सीहरूलाई थाहा थिएन। र त्यसैमा एउटा भारतीय चाहिँ एउटा एजेन्सीले एउटा भारतको चाहिँ प्रधानमन्त्रीलाई फोन गरेको अवस्था पनि त्यहाँ अहिले आएको छ कि भोलि बङ्गलादेशमा चाहिँ एउटा भनौँ ठुलो चाहिँ घटना हुनेछ भन्ने हिसाबमा आज एउटा आरक्षणको सवालमा 4-5 जना विद्यार्थीले उठाएको सवाललाई लिएर आज कत्रो विद्रोह भयो। जबकि 2/3 प्राप्त सेखिना प्राप्त चाहिँ बहुमत प्राप्त प्रधानमन्त्रीले देश छोड्नु पर्यो, जबकि त्यहाँ विकासको उद्योग कल कारखाना यावत कुराको विकास भएको थियो। त्यसैले तपाईँले नजरअन्दाज नगर्नुहोस्। आज धिक्कार लाग्छ सुन्दा पनि आज अमेरिकी संसदबाट नेपालको चाहिँ हिन्दू राष्ट्र समाप्त पार्नको लागि डोनेसन गरिएको थियो। आज हामीलाई चाहिँ कतिसम्म गद्दार गरे गरेछन् भारतीय संसदबाट पनि मनमोहन सिंहको पालामा नेपाललाई सनातन हिन्दू राष्ट्रलाई हटाउनको लागि डोनेसन गरेका कुराहरू यहाँका कलाकार, विज्ञ, विश्लेषक, पत्रकारका यस्ता चाहिँ देशघाती, राष्ट्रघाती, देशद्रोही व्यक्तित्वहरूले यस्ता कमिसन खाएर देशको महिमा, संस्कृति र पहिचानलाई बेचेको उदाहरण विश्वका भनौँ कङ्ग्रेस आईले चाहिँ कतिसम्म घातक गरेको रहेछ भन्ने कुरा प्रश्न देखियो। जबकि त्यो बेलामा सोनिया गान्धी र राजीव गान्धीको चाहिँ नेपालमा सार्क सम्मेलनमा आएको बेलामा पशुपतिनाथको दर्शनको सिलसिलामा दर्शन गराउन पाउँदाखेरि आज चाहिँ राजीव गान्धीले आज चाहिँ यो राजा राष्ट्र संस्था र हिन्दू राष्ट्रलाई समाप्त पार्छु भनेर कसम खाएको व्यक्तिलाई समर्थन गरेर मनमोहन सिंहले चाहिँ आज देशमा काङ्ग्रेस आईको शासन हुँदाखेरि देशको चाहिँ धर्म संस्कृतिलाई बेच्ने काम विदेशीले पनि गरे। आज चाहिँ राजीव गान्धीको हालत के भयो? जसले यो देशतिर टकराव गर्छ, जसले नेपाल आमामाथि चाहिँ कुठाराघात गर्छ, उसको चाहिँ वंशै नाश हुन्छ। आज इन्दिरा गान्धीलाई के भयो? राजीव गान्धीले एउटा केटीले बम, सुसाइड बम चाहिँ हानेर ध्वस्त भयो। त्यो हुनाले यो नेपाललाई कसैले पनि कोर्के नजरले हेर्छ भने त्यो स्वतः समाप्त भएर जान्छ। यो दैविक भूमि हो, योमा शक्ति छ, यसको महिमा र गाथा विश्वमा चर्चित छ। त्यसैले म के भन्न चाहन्छु भने हामीले चाहेको यो देशमा सबैले टेस्टेड गरिसके, अमेरिका, भारत, चीन, जापान, बेलायत सबैले चाहिँ नेताहरूलाई टेस्टेड गरिसके। यी देशका नेताहरू, नेपालका नेताहरू, नेपालका शीर्षस्थ नेताहरू हाम्रो देशको चौकीदारको पनि लायक छैनन् भनेर एनालाइसिस गरिसके। त्यसैले अब कोसँग कुरा गर्ने भन्दा देशमा एउटा अभिभावक बनेको राजा हो, राजा चाहिन्छ भनेर विदेशीहरूले पनि राजालाई चाहिँ स्थापित गर्नको लागि आफ्नो पक्ष तर्फबाट बहस पैरवी गरेको कुराहरू हामी माझ लुकेको छैन। भने आज चाहिँ के त भन्दा पृथ्वीनारायण शाहले आर्जन गरेको देश, नेपाल भनेर चिनाएको देश, त्यस्तो तहस नहस भएको देशको एउटा वंशको रूपमा रहेको राजालाई स्थापित किन नगर्ने भन्ने अहम प्रश्न हो। के यो आन्दोलनमा राष्ट्र संस्थालाई बहिर्गमन गर्नुपर्ने थियो? 12 बुँदे सम्झौता आज विदेशीको चाहिँ आँगनमा गएर देशको अस्मिता बेचेका गद्दारहरूलाई हामीले छुट किन दिने? कदापि छुट हुन सक्दैन। त्यसैले आज राष्ट्रपति नेपाली काङ्ग्रेसका राष्ट्रपति, एमालेका राष्ट्रपति भएका छन्, साझा अभिभावक नेपालमा नेपाली जनता तपाईँ हामीले पाउन सकेनौँ। आज ती तिनटा राष्ट्रपतिहरूले आज चाहिँ एउटा अलिकति राम्रो काम विद्या भण्डारीले गरेको अवस्था थियो। विदेशीलाई नागरिकता दिएर देशलाई फिजी, सिरिया, सिक्किम र चाहिँ भनौँ अफगानिस्तान बनाउने चलखेल राजनीतिक मुद्दाहरूलाई राजनीतिक आन्दोलनबाट विदेशीलाई भित्राउने चाहिँ यिनका आन्दोलन थिए। 63 सालमा नागरिकता, 47 सालमा नागरिकता विधेयक ल्याएर विदेशीलाई नागरिकता दिएर देशका जनतालाई त्यो अल्पमतमा पारेर देशलाई विसर्जन र विलय गर्ने परिस्थितिमा यिनी अझै पनि लागिरहेको अवस्था छ। त्यसैले के त भन्दाखेरि विद्या भण्डारीले नागरिकता विधेयकलाई प्रमाणीकरण नगरेको विधेयकलाई रामचन्द्र पौडेलले दिल्लीको आशीर्वाद लिएर उनले चाहिँ के भन्दा ती चाहिँ विद्यादेवी भण्डारीले त्यो कागजमा नाम मेटाएर कृत्य गरेर नागरिकता चाहिँ प्रमाणित गरे। कतिसम्म राष्ट्रिय गद्दारी गरे तिनले भने यहाँ पार्टीको चाहिँ के भन्दा राष्ट्र प्रमुख हामीलाई मान्ने छैन। त्यसैले अहिलेको चाहिँ राजालाई राष्ट्रपतिको ठाउँमा राखेर देशको चाहिँ अस्मिता, महिमा र गरिमालाई बचाउनको लागि अहिलेको चाहिँ आवश्यकता भनेको राष्ट्रसत्ताको सम्मान नै आवश्यकता हो र हामीलाई एउटा अभिभावकको खाँचो छ। त्यो हुनाले अहिले इन्तु किन्तु परन्तु नभनिकन अहिले संविधान संशोधन गरेर अझै पनि के भन्दा तपाईँहरूले यति गल्ती गर्नुभएको छ, त्यो गल्तीको कुनै सीमा छैन, तपाईँको जीवन भनेको काल कोठरी हो भनेर पटक पटक हामीले भनिसकेका छौँ। त्यसैले आम माफी दिन सक्ने एउटा संस्था भनेको को राजा हो। राजाबाट तपाईँले आम माफी पाउन सक्नुहुन्छ, जनताको अदालतबाट तपाईँले माफी पाउन सक्नुहुन्न। र आज आएर 6-6वटा विधेयक, भूमि विधेयक, प्रहरी विधेयक, सञ्चार नियमन विधेयक लिएर तपाईँले चाहिँ आफ्नो चाहिँ के भन्दा सत्ता लम्बाउनको लागि आफूले गरेका कुकर्म, अन्याय, अत्याचार, भ्रष्टाचार, अरबौं खरबौं लुटेका पैसाहरू काण्डहरूलाई बन्द गर्नको लागि तपाईँले मिडिया सञ्जाललाई बन्द गर्नुहुन्छ। आज यही कारणले गर्दा तपाईँहरूलाई यो सत्ताबाट पच्युत गर्ने अवस्था आएको छ। त्यसैले के भन्दा हाम्रो बोल्न पाउने अधिकार, हाम्रो अभिव्यक्ति दिन पाउने अधिकार, तपाईँहरूलाई खबरदारी गर्न पाउने अधिकार, मानव अधिकार र चाहिँ नागरिकको स्वतन्त्र अधिकारलाई तपाईँलाई कुण्ठित गर्ने अधिकार कसले दियो? संसदले सर्वोच्चता लाग्छ। जनताले चुनेका प्रतिनिधिले ऐन कानुन नियम बनाएर मुलुक र राष्ट्रको समृद्धि र विकासको लागि अगाडि बढ्नुपर्नेमा 7 दिन पहिला 6-6 वटा चाहिँ विधेयक लिएर आफ्नै चाहिँ अनुकूल आफू बाँच्नको लागि, पानीमाथि ओभानो हुनको लागि, जेलबाट छिराएर राज्य दोहन गर्नको लागि विधेयक लिएर जनतामाथि कुठाराघात गर्दै हुनुहुन्छ। ख्याल गर्नुहोस्, यो तपाईँको मिडिया, फेसबुक तपाईँले के ल्याउनु हो? एउटा रेडियो बनाउनु हो, एउटा एफएम बनाउनु हो, एउटा क्यामेरा बनाउनु हो, एउटा सिओ बनाउनु हो। आज विदेशबाट आयातित भएको यो टेक्नोलोजीलाई बाट चाहिँ के भन्दा सञ्चार जगतले एउटा खबरदारी गरेको सञ्चार र चाहिँ के भन्दा व्यक्तिको चाहिँ जिब्रो काट्ने काम तपाईँले बन्द गर्नुहोस्। यही काण्डबाट तपाईँको चाहिँ बहिर्गमन हुन्छ। मैले भनिसकेँ, अब तपाईँ सच्चिनु भएन भने हामी के भन्दा कोही राजावादी होइन, राष्ट्रवादी हौँ। हामीलाई देश चाहियो, मुलुक चाहियो, नेपाल आमाको स्वाधीनता चाहियो, अखण्डता चाहियो, हाम्रो स्वाभिमान चाहियो, हाम्रो इज्जत चाहियो। आज तपाईँले इज्जत कहाँ फालिदिनु हो? आज विश्वको गरिब नागरिकको रूपमा भ्रष्टाचारीहरूले चलाउने देशको रूपमा रूपान्तरण गर्नुभयो। तपाईँले देश र मुलुकलाई के दिनु हो, राष्ट्रलाई के दिनु हो? तपाईँ सच्ची र आत्मसमीक्षा गरेर देशलाई बचाउने र चाहिँ मातृभूमिको रक्षा गर्ने, जनताको हितार्थ, बहुजन हिताय बहुजन सुखाय अगाडि बढेर आयातित राजनीति, आयातित धर्म, परलम्पसारवादी नीतिलाई पन्छाएर मुलुकको हकमा अगाडि बढ्ने अन्तिम अवसर हो, अन्तिम चुनौती पनि हो, अन्तिम खबरदारी पनि हो। यदि तपाईँ सच्चिनु भने तपाईँको जीवन चाहिँ के भन्दा यहाँ भाग्न नपाउने अवस्था पनि हो। तपाईँ सच्चिएर सच्चिने कि नाच्चिने भन्ने हाम्रो तपाईँप्रति खबरदारी पनि हो। व्यक्ति विशेष हामीले भन्न चाहन्नौँ, तर के भन्छ जनतालाई बेकुफ बनाएर, भेडा बनाएर, रजगज गरेर जनताको कानमाथि बन्दुक राखेर तपाईँले चाहिँ भन्दाखेरि जनताको शिकार गर्नुभएछ। अब जनताले यो मान्नेवाला छैन। त्यसैले तपाईँ सच्चिनुहोस्, देशको निर्माण गर्ने काममा अगाडि बढ्नुहोस्। यहाँ कुनै यो चाहिँ कार्यक्रम भनेको यो व्यवस्था, अवस्था, पात्र, पद्धतिलाई बहिर्गमन गराएर एउटा राजासहितको प्रजातन्त्रको स्थापना गरेर विश्वमा हाम्रो चाहिँ सनातन धर्म, हाम्रो राजा, हाम्रो देश र हाम्रो चाहिँ गौरवान्वित इतिहास बोकेको वीर गोर्खालीको इतिहासलाई पुनः रच्नको लागि, पुनः स्थापित गर्नको लागि अब हामी जागिसकेका छौँ। त्यसैले सिद्धान्त, आस्था, विचार यावत कुरालाई छोडेर यो चाहिँ राष्ट्र निर्माणमा जनताको निर्णायक आन्दोलनमा तपाईँ सबै आउनुहोस्। यसै मञ्चद्वारा सबैलाई आह्वान र अपिल गर्दै यो वीर गोर्खाली अनलाइन टेलिभिजनबाट विगतका हजारौँ मुद्दामा एउटा अग्रणीय भूमिका खेलेर एउटा युवाले देश रहनुपर्छ, मुलुक रहनुपर्छ, दण्डहीनताको अन्त्य हुनुपर्छ, सुशासनको प्रत्याभूति हुनुपर्छ। हामी स्वाभिमान सहितको, हामीलाई बिक्री गरेको समृद्धि चाहिँदैन, स्वाभिमान सहितको चाहिँ समृद्धि चाहिन्छ भन्नेमा तपाईँहरूलाई खबरदारी गर्दै तपाईँहरूलाई एकपटक सचिएर आज जनजाति चाहिँ आन्दोलन भए गणेशमान सिंहज्यूकोमा भारतका चाहिँ मुरारी देसाईका नेतृत्व आएर नेपालमा तपाईँले प्रजातन्त्र ल्याउनु, यो आयातित चाहिँ यो व्यवस्था, आयातित राजनीतिक अवस्थाले देश चल्दैन। अब हामी राष्ट्रवाद, नेपालवादलाई स्थापित गरेर विश्वमा युगान्तकारी परिवर्तन चाहिँ देशका जनताहरूको भाग्य भविष्य निर्माण गर्ने काममा अगाडि लाग्छौँ। तपाईँले हामीलाई साथ दिनुहोस्, तपाईँलाई हामीले समृद्ध राष्ट्र दिन्छौँ। तपाईँले हामीलाई साथ दिनुहोस्, तपाईँलाई समृद्ध राष्ट्र चाहिँ भावी सन्ततिको सुनौलो भविष्य दिन्छौँ, भ्रष्टाचार मुक्त समाज दिन्छौँ, भ्रष्टाचार मुक्त राष्ट्र दिन्छौँ। यदि दिन सकेनौँ भने तपाईँकै सामुन्ने डोरी लाएर मर्छौँ। हामी चाहिँ यो देशको लागि बचाउने सवालमा अगाडि बढौँ, एकबद्धता जाहेर गरौँ, मेरो तेरो नभनौँ। अब देशलाई बचाउन हामी एक ढिक्का भएर सँगै शक्ति कलौगे, युनिटी is the strength भन्छ। हामी एक भएर देशलाई बचाउने मुद्दामा यी भ्रष्टाचारी, दुराचारी, परलम्पसारवादी, यी चाहिँ के भन्दा विदेशीका खेतालाहरूलाई लखेट्ने कुरामा हामी चाहिँ 77 जिल्ला देश तथा विदेशमा रहेका सर्वशक्तिमान नागरिकहरू एकबद्ध भएर यो देशको व्यवस्था र अवस्थालाई परिवर्तन गर्नको लागि हामी मर्नै परे पनि मर्ने प्रण र प्रतिबद्धता सहित अगाडि बढ्न यहाँ सबैमा विनम्र अपिल र राष्ट्रवादी अनुरोध गर्दै बिदा हुन्छु। जय जननी, जय मातृभूमि।
अहिले मुलुक आर्थिक रूपले, सामाजिक रूपले, सांस्कृतिक रूपले र राजनैतिक रूपले अत्यन्तै अप्ठ्यारो मोडमा पुगेको छ। अस्ति यही माघ 10 गते अर्थ मन्त्रालयले सहकारीलाई सम्बोधन गरेर एउटा चिठी लेख्यो। अब अर्थ मन्त्रालयबाट प्राप्त हुने बजेट रोक्का गरिने टाइपको एउटा चिठी लेख्यो।
त्यो चिठीले के गर्छ भने नेपालको अर्थतन्त्र अब अप्ठ्यारो अवस्थामा छ, धाराशायी हुने अवस्थामा पुगेको छ। अस्ति भर्खरै सम्माननीय प्रधानमन्त्रीज्यूले संसद छलेर 6-6वटा अध्यादेश मार्फत जुन विधेयक लिएर आउनु भएको छ, त्यो विधेयक सम्भवतः अब पास नहुने चरणमा प्रवेश भएको छ, फकाउने काम सुरु भएको छ। राजनीतिक आग्रह पूर्वाग्रहमा फकाउने र मान्छेलाई प्रभावमा पार्ने, नेताहरूलाई प्रभावमा पार्ने काम भएको छ। यो राजनीतिक अस्थिरताको एउटा कडीको रूपमा, संसदको अपमानको एउटा कडीको रूपमा यसले राजनीतिक रूपमा एउटा नयाँ तरङ्ग सिर्जना गरेको छ। सामाजिक, सांस्कृतिक, क्षेत्रीय रूपमा होस्, लिङ्गीय रूपमा होस्, जातीय रूपमा होस्, सबैतिर मान्छेहरू आन्दोलित भएका छन्। परिस्थिति गम्भीर मोडमा गएको छ। अस्ति भर्खरै नेपाल सरकारका गृहमन्त्री रमेश लेखकले दलितहरूको विषयमा अवाञ्छित विचार राख्नुभएका कारणले तमाम दलितहरू अहिले आन्दोलित भएका छन्। यो वर्ष विशेष गरी सहकारी लघुवित्त ब्याङ्कहरूको ज्यादतीको विरुद्धमा सारा तपाईँको चाहिँ नागरिकहरू जसले कर्जा लिए उनीहरूको कर्जा लिए बापत उनीहरूका सारा घर जग्गा जमिनहरू लिलाम हुने स्थितिमा पुगेको छ। त्यसकारणले ती तबका पनि आन्दोलित भएको छ। यो सरकार कसैको कुरा सुन्नेवाला छैन। कसरी सरकार टिकाउने, त्यो सरकार टिकाउनको लागि कुन कुन प्रपञ्चहरू अपनाउने र राज्यको ढुकुटी कसरी बाँडीचुँडी खाने भन्दा सिवाय यिनीहरूको कुनै ध्यान छैन। यी सबै कुराहरूलाई हेरेर अस्ति भर्खरै शपथ ग्रहण गर्नुभएका अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको पहिलो क्रियाकलापबाटै त्रसित भएर, आतङ्कित भएर अहिले अर्थ मन्त्रालय झस्किरहेको छ। साराका सारा नागरिकहरू पीडित भएका छन्। भलै डोनाल्ड ट्रम्पले अमेरिकाको हितको लागि कति काम गरे त्यो पछि समीक्षा गरौँला, तर नेपालको अर्थतन्त्र अप्ठ्यारो मोडमा छ। अब दात्री निकायहरूले बजेट दिने अवस्था छैन। सारा दात्री निकायहरू अहिले सशङ्कित भएका छन्। अहिले हाम्रो देशको अन्तर्राष्ट्रिय र आन्तरिक ऋण गरेर झन्डै 26 खरब रुपियाँ ऋण छ। एउटा बच्चा जन्मिँदै रहँदाखेरि 87,900 रुपियाँ ऋण बोकेर जन्मन्छ। अनि यिनीहरू भन्दैछन् हामीले समृद्ध नेपाल र सुखी नेपाली अझ अगाडि बढ्दाखेरि समाजवाद उन्मुख बाटोमा गइरहेका छौँ भनेर भन्छ। यी अपराधीहरूले जनतालाई ढाँट्ने सिवाय केही काम गरिरहेका छैनन्। राजनीतिक रूपमा अंशबन्डा बाँडेर नेपाललाई यिनका बाउका सम्पत्ति झैँ टुक्रा टुक्रा बनाएर बाँडेर खाने कामभन्दा सिवाय केही गरेनन्। त्यसकारणले यो देशलाई ठिक ट्र्याकमा ल्याउनका लागि एउटा संयमपूर्ण सुझबुझपूर्ण भूमिकाको आवश्यकता पहिला देश नेसन फर्स्टले महसुस गरिरहेको छ। हामीले सम्पूर्ण देशभक्त गणतन्त्रवादी र देशभक्त राष्ट्रवादीहरूको सुझबुझपूर्ण भूमिकाबाट नेपालको राष्ट्रियता, अखण्डता र स्वाधीनताको रक्षाका लागि अब आन्दोलनको विकल्प छैन भन्ने कुराको बहस अब आम नागरिकको बीचमा अगाडि बढाउनु पर्ने आवश्यकता छ। राष्ट्रवादीहरूले गणतन्त्रवादीलाई नराम्रो देख्ने, गणतन्त्रवादीहरूले राष्ट्रवादीलाई नराम्रो देख्ने होइन। आज देशभक्त गणतन्त्रवादी र देशभक्त राष्ट्रवादीहरू एक ठाउँमा उभिनुपर्ने अवस्था आएको छ। यो देशमा गणतन्त्रको मकुण्ड ओढेर देशलाई बर्बाद गर्नेहरू, राष्ट्रवादीको मकुण्ड ओढेर देशलाई बर्बाद गर्नेहरूको नाम किटान गरेर जनताको बीचमा नागेधार बनाउने समय आएको छ। त्यसकारणले राष्ट्रद्रोह कसले गरे? गणतन्त्रको आवरणमा देशद्रोह कसले गरे? गणतन्त्रको आवरणमा, प्रजातन्त्रको आवरणमा, लोकतन्त्रको आवरणमा हाम्रो देश नेपाललाई धनी बनाउने नाउँमा देश बेच्ने काम कसले गरे? कोशी सम्झौता कसले गरे? तिनका मतियारहरू को को बने? गण्डक सम्झौता कसले गरे? टनकपुर सम्झौता कसले गरे? महाकाली सम्झौता कसले गरे र तिनका मतियारहरू को को हुन्? आज निर्क्यौल गर्ने बेला आएको छ। एमसीसी सम्झौताले यो देश कायपलट हुन्छ भन्नेहरू अहिले के गर्दैछन्? ती मतियारहरू के सोच्दैछन्? नागरिक विधेयकका विषयमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमणमा जाने सेरोफेरोमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले रोकेर राखेको नागरिकता विधेयक अहिलेका महामहिम राष्ट्रपतिले अवैधानिक बाटोबाट जुन स्वीकृत गर्नुभयो त्यो राष्ट्रद्रोह हो कि होइन? राष्ट्रिय परिचय पत्रको नाउँमा सम्पूर्ण नेपालीहरूको व्यक्तिगत स्वाधीनतालाई, व्यक्तिगत गोपनीयतालाई खलल पुर्याउने काममा को को मतियारहरू लागे? आज मतियारहरूका नाम किटान गर्नुपर्ने बेला आएको छ। तिनका मतियारहरू र तिनका नेतृत्व गर्ने नेतृत्वदायी भूमिकामा रहनेहरूको नाम किटान गर्नुपर्ने बेला आएको छ। यसले हाम्रो राष्ट्रियता, स्वाधीनता र अखण्डतामा पुर्याएको गम्भीर आघातको विषयमा आज नागरिकहरूलाई जगाउनु पर्ने बेला आएको छ।
त्यसकारणले म आम सञ्चार मिडिया कर्मीहरू मार्फत विशेष त राजनीतिक विश्लेषकको अहम आफूलाई एउटा विद्वताको रूपमा उभ्याउनु हुने खेमराज दाई आज यहीँ हुनुहुन्छ। आज हामीले यो देशले खोजेको, यो देश सुहाउँदो, देशको माटो सुहाउँदो व्यवस्थाको विषयमा बहस गर्ने बेला आएको छ। खेमराज दाई, म तपाईँलाई अत्यन्तै सम्मानपूर्वक आग्रह गर्न चाहन्छु। विश्वमा 10वटा व्यवस्थाको प्र्याक्टिस भएको छ। Parliamentary democracy, parliamentary system, monarchism लगायत लगायत 10वटा व्यवस्थाहरू छन्। हाम्रो देशमा कुन चाहिँ उत्कृष्ट व्यवस्था हो? राजनीतिक दृष्टिकोणका हिसाबले, सामाजिक दृष्टिकोणका हिसाबले, सांस्कृतिक दृष्टिकोणका हिसाबले, हाम्रो जियो पोलिटिक्सका दृष्टिकोणका हिसाबले हामीले उपयुक्त व्यवस्थाको विषयमा बहस गर्नुपर्ने बेला आएको छ। खालि कोर्टलाई लिएर आउँदाखेरि यो देश बन्छ भन्ने अमुक कुरा गर्न हुँदैन। मैले देखिरहेको छु आम सञ्चार मिडियामा देश निर्माण गर्नको लागि राज संस्था नभई भएन भन्ने एउटा ठुलो समूह छ। त्यो राज संस्था पनि हामीले एक्टिभ मोनार्कीका कुरा गरिरहेका छौँ कि कन्स्टिट्युसनल मोनार्कीका कुरा गर्ने हो कि कल्चरल मोनार्कीका कुरा गर्ने हो कि, विश्वमा यी तिनै थरीका मोनार्कीका अभ्यास भएका छन्। विश्वमा जतिवटा राष्ट्रहरू अहिले छन्, सबैभन्दा धेरै राष्ट्रमा 196वटा राष्ट्र अहिले विश्वमा छन्, तीमध्ये 78वटा राष्ट्रमा डाइरेक्ट इलेक्टेड प्रेसिडेन्टियल सिस्टम छ। ती राष्ट्रहरू पनि सम्पन्न छन्। कैयन देशहरूमा मोनार्किजम सिस्टमहरू छ, ती पनि सम्पन्न छन्। हामीले सम्पन्नताको कडीमा व्याख्या, बहस, विश्लेषण गर्नुभन्दा हाम्रो देशको वास्तविकताको कडीमा अहिले हामीले व्याख्या, विश्लेषण र बहस गर्नुपर्ने बेला आएको छ। नन्दप्रसाद काप्रीले नेसन फर्स्टले के भन्छ त्यो एउटा गौण कुरा हो, तर मुलुकले के भन्छ त्यो प्रधान कुरा हो। त्यसकारणले प्रधान कुराको पक्षमा अहिले एकाडेमिक बहस गर्नुपर्ने बेला आएको छ। म नेपालका सम्पूर्ण बुद्धिजीवी, डाक्टर, इन्जिनियर, साहित्यकार, राजनीतिक विश्लेषकहरू सबैलाई म आग्रह गर्न चाहन्छु, अब टेलिभिजनको पर्दामा कोठामा बसेर छलफल गरेर यो देशको राजनीतिक व्यथितिलाई ठिक ट्र्याकमा ल्याउन सकिँदैन। त्यसकारणले अब आँट गर्नुपर्ने बेला आयो। हाम्रो देश निर्माण हुँदै रहँदा पनि लाखौं हजारौं योद्धाहरूले आफ्नो शरीरलाई बलिदान दिएर प्राप्त भएको देश हो। अब एकपटक मुलुकले बलिदानीपूर्ण सङ्घर्षको अपेक्षा गरिरहेको छ। सम्पूर्ण नवजवान युवाहरू देशमा रोजगार सिर्जना भएन, आत्मसम्मान हुन सकेन भनेर पलायन हुने स्थिति बढेर गएको छ। अन्तर्राष्ट्रिय निकायले एउटा गजबको प्रक्षेपण गरेको छ। म पहिलो पटक आम सञ्चार मिडिया मार्फत भन्न चाहन्छु, खेमराज दाई, अहिले हाम्रो देशको जन्मदर 1% भन्दा कम छ। यो रिसर्चको डाटाले भनेको हो, 0.92% छ। हाम्रो देशमा अहिले जति नागरिकहरू छन् तीमध्ये 50% नागरिक 26 वर्ष तलका छन्, बाँकी 50% नागरिक 26 भन्दा माथिका छन्। अहिलेकै अवस्थामा मुलुकको जन्मदर कायम रह्यो, अहिलेकै अवस्थामा मुलुकको अर्थतन्त्र रहिरह्यो भने, यथास्थितिमा अर्थतन्त्रको व्यवस्थापन गर्न सकिएन भने अबको 30 वर्ष पछाडि हाम्रो देश आर्थिक रूपमा अझै हरिकङ्गाल हुने स्थिति छ। र देशमा अहिले युवाहरूको सङ्ख्या स्वाभाविक रूपमा बढी छ, तर 30 वर्षपछि हाम्रो देश वृद्धहरूको सङ्ख्या बढी हुनेछ। त्यति बेला ती वृद्धहरूलाई केयर गिभरको रूपमा, जसरी अहिले जापानले अस्ति भर्खर तपाईँहरूले सामाजिक सञ्जालमा हेर्नुभयो होला, आम सञ्चार मिडियामा आएको छ, जापानले 20,000 नेपालीहरूलाई केयर गिभरको रूपमा बोलाइरहेको छ। अबको 30 वर्षपछि यही अवस्था रह्यो भने हाम्रो देशमा 60 वर्ष माथिका नागरिकहरू बहुसंख्यक हुनेछ। युवाहरू बच्चा जन्माउने भन्दा पनि बच्चा जन्माउन नचाहने युवाहरूको सङ्ख्या बढ्ने स्थिति बढेर गएको छ। त्यो विविध पक्षहरू छन् त्यसमा। त्यो स्थिति रह्यो भने हाम्रा देशका हाम्रै उमेरका मान्छेहरू अब 30 वर्षपछि केयर टेकरको रूपमा बस्न सक्ने वातावरण निर्माण हुने अवस्था छैन। हरेक नागरिकहरू ओछ्यानमा मर्ने स्थिति बन्नेवाला छ। उसले न नेपाल सरकारले केयर टेकरहरू ल्याउन सक्छ, न व्यक्तिगत रूपमा अन्तर्राष्ट्रिय केयर टेकर ल्याउन सक्ने अवस्था छैन। मुलुक गम्भीर मोडमा पुगेको छ। यस्तो अनुसन्धानहरू, यस्तो विश्लेषण गर्ने कुरामा नेपाल सरकारको कुनै ध्यान छैन। सम्माननीय प्रधानमन्त्री केपी ओलीजी समृद्ध नेपाल सुखी नेपालीको भजन गाएको गाई हुनुहुन्छ। अस्ति 10 गते अर्थ मन्त्रालयको चिठी आयो, चिठी सार्वजनिक गर्यो अर्थ मन्त्रालयले। अब हामीले दिँदै आएको, सहकारीलाई दिँदै आएको बजेट उपलब्ध गराउने अवस्थामा छन्। यसको मतलब के हो भने हामी सबै ठाउँमा अप्ठ्यारो अवस्थामा छौँ भनेर प्रक्षेपण गरेको छ। अहिले देशमा जनतालाई उत्पादनमा जोड्नुपर्ने, सेवामा जोड्नुपर्ने, हामीले बिक्री गर्नुपर्ने कुरा उत्पादन र सेवा हो, निर्यात गर्नुपर्ने कुरा, लिनुपर्ने कुरा टेक्नोलोजी हो। अहिले हामीले सबै कुरा निर्यात गर्न थाल्यौँ, उत्पादन हुने कुरा पनि निर्यात गर्न थाल्यौँ, सेवाका कुराहरू पनि निर्यात गर्न थाल्यौँ, आयात गर्न थाल्यौँ, तर निर्यात गर्ने कुरा सब बन्द भयो। अहिले यो सरकार उत्पादनमा जोड दिन चाहँदैन, सेवामा टेवा पुर्याउने कुनै काम गर्न चाहँदैन। खालि प्रधानमन्त्रीको हैसियतमा आफूलाई मन पराउने, आफ्नो नियन्त्रणमा रहेका सञ्चारकर्मीहरूलाई बोलाउने, आम जनताको सञ्चारकर्मीहरूलाई कुण्ठित गर्ने, उपस्थित हुनको लागि प्रतिबन्ध लगाउने अनि राम्रा भजन गाएर यो मुलुक बन्नेवाला छैन। त्यसकारणले प्रधानमन्त्री केपी ओलीजीले बेलैमा सोचुन्, विशेष गरी एमाले, काङ्ग्रेस, माओवादीहरू यो तपाईँहरूको बाउको बिर्ता होइन, बाँडेर खाने देश मुलुक होइन। त्यसकारणले यो बाँडेर खाने प्रपञ्चको राजनीतिलाई अन्त्य गर्नुपर्छ। यदि यो देश हरिकङ्गाल बनाउने, यो देशलाई राष्ट्रद्रोह गर्ने, नीतिगत तहमा निर्णय गर्ने मतियारहरूलाई हामी त भन्छौँ मृत्युदण्डको सजाय गर्नुपर्छ भनेर हामी भन्छौँ। भ्रष्टाचार अन्त्य नभइकन यो मुलुक बन्दैन। प्रधानमन्त्री केपी ओलीका कम्बोडियाको काण्ड सार्वजनिक रूपमा हामी जस्तै अभियन्ताहरूले सार्वजनिक गर्नुभयो, सदनमा त्यो कुरा अहिले बहसको विषय बन्न थालेको छ। आज साराका सारा जनताको सेवामुखी अङ्गहरू, सरकारका अङ्गहरू, स्थानीय निकायदेखि प्रदेश निकायसम्म, सङ्घसम्म सबै निकायहरू भ्रष्टाचारको अखडा बनेका छन्। यी सबै अखडाहरूलाई हामीले नियमन गर्न सक्छौँ। अनलाइन प्रणालीमा लगेर जसले भ्रष्टाचारको गन्ध हुने काम गर्छ उसलाई दण्डित गर्ने हो। अहिले कानुन ठुलालाई चैन, सानालाई ऐन भएको छ। अघि नै बोधराज सरले पनि भन्नुभयो, एउटै प्रकृतिको मुद्दामा एउटा मान्छे एकै त्यही दिन पक्रिन्छ, त्यही दिन बहस हुन्छ, पेशी हुन्छ, त्यही दिन धरौटीमा छुट्छ। त्यस्तै अर्को मान्छे त्यही प्रकृतिको मुद्दामा झन्डै 4 महिनासम्म 5-6 ठाउँमा डुलाइरहन्छ। यस्तो कानुन, यस्तो दृष्टिकोण, यस्तो आचरण विद्वान कानुनको विद्वताहरूले कस्तो कानुन लेखे होला? त्यो विश्लेषण गर्ने न्यायाधीशहरू कस्ता न्यायाधीश होला? तिनीहरूले यही धरतीमा पढे कि स्वर्गलोकमा पढेर झरे? त्यस कारणले आज प्रत्येक नागरिकले कानुनमा समान पहुँच हुने व्यवस्था सिर्जना हुनुपर्ने अवस्थामा हामीले मुलुकलाई पुर्याउनु पर्नेछ। सबै भ्रष्टाचारका अखडाहरूलाई बन्द गर्नुपर्नेछ। सबै वित्तीय शोषणबाट प्रताडित भएका नागरिकहरूलाई राहत दिनुपर्नेछ। सबै शोषण उत्पीडनहरूलाई व्यवस्थापन गरेर यो मुलुकका नागरिकहरूलाई अब मुलुक हाम्रो हो, यो देश हाम्रो हो भन्ने नेपालप्रति गौरव हुने युवाहरूको जुन आवाजलाई सङ्गठित आवाजको रूपमा विकास निर्माणमा उद्वेलित हुने जागरण सिर्जना गर्ने अवस्थाको रूपमा हामीले अगाडि बढाउन सकेनौँ भने यो मुलुक अत्यन्तै अप्ठ्यारो मोडमा पुगेको छ। साराका सारा विश्लेषकले भन्न थालेका छन् देश रहने कि नरहने अवस्थामा पुगेको छ। हामी नेपालीहरू पूर्व नेपाली हुनुपर्छ कि भन्ने आशंका सिर्जना भएको छ। रगतबाट सृजित नेपाललाई कसैले आफ्नो स्वार्थको लागि, आफ्नो पार्टीका स्वार्थका लागि, आफ्नो वरिपरिका मान्छेका स्वार्थका लागि, विदेशीका दलालहरूको इच्छा परिपूर्ति गर्नका लागि मुलुकलाई बन्धक राख्छन् भने फेरि एकपटक रगतले सृजित भएको मुलुकलाई फेरि जोगाउनको लागि फेरि रगत दिनुपर्ने आन्दोलनको आवश्यकता अहिलेको आवश्यकता भएर गएको छ। त्यसकारणले म आम सञ्चार मिडियाहरू मार्फत वीर गोर्खाली अनलाइन मिडियाको अनलाइन टिभीको यस कार्यक्रम मार्फत तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, विशेषतः तरुण युवाहरूलाई, बुद्धिजीवी वर्गहरूलाई म के आग्रह गर्न चाहन्छु भने अब एक ठाउँमा उभिएर पहिला मुलुक हो, पहिला देश हो, यो देशको संरक्षणको लागि एक ठाउँमा उभिएर यी दलाल विदेशीका मतियारहरूलाई परास्त गर्नका लागि सडक वैचारिक सङ्घर्ष, सडक सङ्घर्षमा एकताबद्ध पहल कदमीका लागि अगाडि बढ्नको लागि हार्दिक अपिल गर्दै, आग्रह गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, अभिवादन।
हामी यो राज्य व्यवस्था गरेर बसेकाहरूले व्यवस्था गरेनन्, व्यवसाय गरे र यो व्यवस्था थिएन र यसलाई हटाउनु पर्ने छैन। यो व्यवसाय हो, यो व्यवसायको पसल बन्द गराउनु पर्छ। यो व्यवसाय बन्द गराउनु पर्छ। आम जनतासँग पैसा ठग्ने, उठाउने, प्रलोभन देखाउने, फसाउने र आफू कमाउने, यो भन्दा दोस्रो काम विगत 30-35 वर्षदेखि अन्य काम गरेको छैन कसैले पनि। चप्पलबाट आएर महलमा बसेकाहरू अनि खाना नपाउनेहरू, तिघ्रा थिए जोत्नलाई बारी थिएन, घरमा भुटेको मकै नभेटे पछाडि गोठालो बस्न गएकाहरू आज राज्यबाट राज्यभन्दा बाहिर लिएर गएर राज्यको वर्षौंको बजेटभन्दा बढी पैसा लगानी गरेर निजी इन्कम गर्दैछन्, जसका खाइदिने मान्छे छैनन्। यो अवस्थामा राज्यलाई पुर्याएको हुनाले यो नितान्त सङ्गठित व्यवसाय हो। यो व्यवसायको अन्त्य जरुरी छ। व्यवस्था ल्याउनका निम्ति लड्नु छ। उमेर बितेको पत्तो हुँदैन, त्यसको लागि पो जनता र राज्य चाहिएको।
केवल मन्त्री बनाएर मन्त्रीलाई कारमा लिएर गएर माला लाउनका निम्ति जनताले भोट हालेर सरकार गठन गरे होइन। सरकार चाहिएको किन हामीलाई? गाडी चढाउनु चाहिए हो? यिनलाई गाडी चढाउने पैसाले त मूल्य कम हुन्थ्यो, त्यतिकै चल्थ्यो। हाम्रा बाउ बराजुहरूले कर नतिरिकन आफैले कमाएको सम्पत्तिले आलो पालो गरेर तिनका सन्तान बाउहरू जिउँदो थिए र हामी जन्मिया हो, हामी जीवितै छौँ, तर कर तिर्नु परेको थिएन भने आज कर तिरेको व्यवस्थित तरिकाले आजभोलिका नयाँ जे जे चिजहरू हामीले उपलब्ध गराएका छौँ, वैज्ञानिक रूपबाट आएका छन्, हाम्रो जीवन सहज बनाउने उपकरणहरू आएका छन्, ती उपकरणहरूको उपभोग गर्न निम्ति हाम्रा प्रयत्नहरू रहेको, त्यो प्रयत्नहरू गर्दै लिएर जाँदाखेरि अहिले जसले जे गर्यो त्यसैलाई ब्रह्मलुट गर्ने। अब यिनीहरूले गरेका कुराहरू गलत हुन् भनेर कसैले भनिदिँदैछ भने त्यो भन्ने बोली बन्द गर्नुपर्छ। अनि हाम्रा बोली बन्द गर्ने हो भनेदेखि क्यामेरामा ढकन कसले लाउने? आफ्ना छोरा तलाउन नसक्नेहरूले सामाजिक सञ्जालमा आफूले लगानी गरेर विदेशबाट लिएर आएर अर्काको टेक्नोलोजीमा त्यसको एउटा सफ्टवेयरभित्र बसेर विदेश नगइकन यही देशमा बसेर काम गरेर दुई पैसा आर्जन गरेर खाइरहेका मान्छेहरूलाई तिनीहरूलाई त्राहिमाम बनाउने, त्राहिमाम। अनि हामीले जनतालाई बोल्न नहुने रे, उनीहरूले जे गर्न नि हुने, हामीले बोल्न पनि नहुने। त्यसकारण यो व्यवस्था अहिले यो व्यवसाय हो। तपाईँहरूले तिरेको कर लिएर गएर आफूले मनोरञ्जन गर्ने हुन्। अहिलेसम्म गरेको विकास निर्माणमा खेमराज दाइ, यो देशमा विकास निर्माण गरेको पैसा 18 वर्षको खर्च भएको पैसा कति रहेछ दाजु, थाहा छ तपाईँलाई? जम्मा 23 खरब रुपियाँ पैसा खर्च भएछ। यो देशले पुँजीगत खर्च गरेको पैसा 3 खरबको बजेट, अर्धवार्षिक समीक्षामा 20% कोल्याप्स घटाइहाल्ने। प्रकाश शरण महतले 3 खरब 51 अरबको पुँजीगत खर्च छुटाएको थियो। 16 खरबमा बजेट झार्दाखेरि वित्तीय व्यवस्थापनको शुद्ध पैसा घटाइदिएर बजेट घटाइदिए। त्यसको बाँकी वर्षमा 24 क्यारेट जी आउँदाखेरि होइन 70% खर्च भयो भन्नुभयो उहाँले। अनि 70% भने पछाडि घटेको 70% भने पछाडि 50% त हो नि। 3 खरबको भने पछाडि 1 खरब 70 अरब, 1.5 खरब 70 अरबले कति वर्षलाई पुग्छ दाजु? 24 खरब त ऋण छ त हामीसँग, 26 खरब ऋण छ। 26 खरब ऋण हुँदाखेरि हाम्रो खर्च भएको पैसा कति दाइ? 18 वर्षको बजेट विकास 18 वर्षको। अनि यो बिचा तिर्या वित्तीय व्यवस्थापनको पैसा चाहिँ खोइ दाइ? खेमरा दाइ 4 खरब छुटाउँछ होइन? वित्तीय व्यवस्थापन भने ब्याज तिर्न र साउ तिर्नलाई भनेर छुटाएको होइन, हरेक साल तिर्या छ होइन? त्यो तिर्या पैसा खोइ? त्यो तिरेको शुद्ध पैसा हिसाब गर्दाखेरि त विकास निर्माणकै आधी खाइसकेछन्। हामीले तिर्या पैसा खोइ, जबकि हामी वार्षिक 25 खरब रुपियाँ पैसा कर तिर्छौँ राज्यलाई। भने पछाडि यो नितान्त व्यवसाय हो कि होइन दाजु? व्यवसाय होइन यो, यो लुटेर खाने व्यवसाय हो। यो व्यवसाय बन्द गराउनुपर्छ, यो पसल बन्द गराउनुपर्छ, यो सटर थुन्नुपर्छ र अब व्यवस्था ल्याउनुपर्छ। व्यवस्था भनेको त जनतालाई व्यवस्थापन गर्ने हो, रोजगारी सिर्जना गराउने हो, आय आर्जन गराउने हो, उपभोग गराउने हो, आत्मसन्तुष्टि प्रदान गर्ने हो जनतालाई। त्यो गर्नका लागि पो हामीलाई सरकार चाहिएको। कसैलाई पजेरोमा चढाउनलाई सरकार चाहिएको होइन, कसैको देश विदेश घुमेर हिँड्नका लागि सरकार चाहिएको होइन हामीलाई। अहिलेसम्म खेमराज दाइ यिनीहरू विदेश गए, विदेशको कुन चाहिँ सिको लिएर आएर हाम्रो देशमा प्रयोग गरे दाजु थाहा छ? बिजुली पानी विदेशकै लिएर आएर खान सिके, त्यो स्वादिलो रहेछ, टाउको दुख्दो रहेछ भनेर अहिले पनि बजारमा त्यही किनेर खान थाले। योभन्दा अरू के अरे? हाम्रो देशबाट नेताहरू विदेश जानु भनेको तपाईँ हामीले साथीको छोरीको बिहेमा गएर, छोराको बिहेमा गएर भोज खानु र हाम्रा केटाकेटीहरूले चिडियाघर जानु अनि हाम्रा नेताहरूले विदेश घुम्न जानु, यो तिनवटा बराबर हो। भोज खायो भोज खाने रमायो, विदेश गयो विदेश जाने रमायो, चिडियाघर गएको केटाकेटी जनावर देखेर रमायो। चिडियाघरमा बाँदर र मृग पाल्या देखेर, हुँडा र बाघ पाल्या देखेर घर लिएर कसैले पाल्या छ दाजु? यिनले त्यो टेक्नोलोजी लिएर आयो त विदेशबाट। टेक्नोलोजी कसले लिएर आयो? व्यवसाय गरेर जनतालाई हामी कमाइ खान्छौँ भन्ने लिएर आयो। नेपालमा युट्युब कसले लिएर आयो? क्यामेरा बेच्छु भन्नेले त्यसले कम्पनी लिएर आयो। जर्मनले पहिला हाम्रो बाटो बनाइदिन्थ्यो, जर्मनी गाडी नेपालमा आउँथ्यो व्यापार गर्नलाई, होइन दाजु? इन्डियाले बाटो बनाइदियो, टाटाको गाडी हाम्रो देशमा आउने बाटो त्यसैले बनाइदियो। यामाहा, हुन्डाई, होन्डा यी कम्पनीहरू चलेका थिए, जापानिजले आएर हाम्रो देशमा बाटो बनाइदियो। चाइनाले व्यापार गर्न निम्ति हाम्रो देशमा आएर बाटो बनाइदियो। किन? उसको सामान बाटो भए गाडी बिक्ने त हो नि। गाडी बेच्नका लागि, व्यापारका लागि उनीहरूले अनुदान गरेका थिए, त्यो दिएका थिए भनेदेखि हामीहरूले अहिले त्यसलाई पनि यिनीहरूले आम जनतालाई विदेशीले र हिजोको व्यवस्थाले यिनीहरूले भनेको तानाशाही व्यवस्थाले बनाइदिएका बाटामा हामीले चढ्ने गाडी चढे बापत 300 गुणा बढी कर लिने, त्यो पैसा लिएर गएर यिनीहरू कम्बोडियामा लगानी गर्ने भनेपछि यो व्यवस्था अन्त्य हुनुपर्छ। यो व्यवस्था अन्त्य गरौँ।
यो व्यवस्था अब चाहिँदैन। व्यवस्था अब व्यवस्था चाहिँ चाहियो हामीलाई। यो व्यवसाय बन्द गरौँ, यो व्यवस्था होइन। कुनै पनि व्यवस्था खराब हुँदैनन्, व्यवस्थापक खराब हुने हुन्। कुनै पनि देश अविकसित हुँदैन, अव्यवस्थित हुने हो। यो देश अव्यवस्थित हो, अविकसित होइन। यस्ता अव्यवस्थित कि व्यवसायहरूको हाता परे हुनाले यो अव्यवस्थित अस्तव्यस्त भयो। तपाईँहरूलाई सानो उदाहरण पनि दिएर जान्छु म। मालपोत कार्यालयमा फाइल यति चाङ भएन भने, यातायात कार्यालयमा बिलको चाङ यत्रो भएन भने हजार कसले दिन्छ? खेमराज दाइ, हजार कसले दिन्छ? दुईटा मात्रै बिल बुक छ, भ्याउँदैन भनौँ भनेदेखि त्यसले घुस दिन्छ। यत्रो चाङ राखे पछाडि आज पालो आउँदैन भनेपछि पो 500 झर्छ त सुटुक्क। नगरे हो त्यो, देखाएको हो, झार्नका निम्ति बनाएको वातावरण हो त्यो। मालपोत कार्यालयमा त्यही फाइल देखाएको हो, त्यो फाइल देखाए पछाडि आज भ्याइँदैन, भोलि आउँदा झन् बढी खर्च हुन्छ। त्यसकारण खुसीले जनताले हजारको नोट दिन्छ। के गर्नु, दिनमै 100 जनाले दिन्छन् र पो लाख हुन्छ, बर्बाद त्यहाँ भएको हो नि त, खाएको त हजारै हो। हो, यो व्यवसाय गर्नका निम्ति यिनीहरूले यो घुस खानका निम्ति चलाइएको व्यवस्था हो यो, त्यसकारण यसलाई व्यवसाय भनिन्छ। अनि यिनीहरूले, ए दाजु, देश साहबलाई थाहा छ, तपाईँलाई पनि थाहा छ नि, भन्सारबाट छलेर लिएर आउँदाखेरिको भन्सारमा चुहावट छ भन्ने कुरा हाम्रा नेताहरू कुन चाहिँलाई थाहा छैन? थाहा छ होइन दाजु? अनि तिनीहरू चुहावट किन रोक्दैनन्? अब भन्सारको इन्चार्ज बनाउँदाखेरि 30 करोड ल्याएछ, 30 करोडको साउ उठाउनु पर्दाखेरि त्यो भन्सार टाइट गरेर साउ उठ्दैन। त्यसकारण त्यो आफूले खाएको 30 करोड उठाउन निम्ति छुट दिया हुनाले 630 करोड रुपियाँ पैसा त्यहाँबाट चुहावट भयो। तपाईँ र मैले त्यो पैसा तिर्नुपर्छ, उनीहरूले त्यो पैसा झ्वाम बनाए, व्यापारी धनी हुँदै गए। त्यसकारण जुन देशमा कर्मचारीलाई तलब खुवाउन सक्दैन त्यो देशमा ल्यान्ड क्रुजर पाडो घुटुटुटु कुद्छ, पब्लिकले पनि चढ्छ, 50 लाख 60 लाखका गाडी चढेर हिँडेको छ। जुन देशमा कमाइ छैन, जुन देशमा विदेश नगए तलब आउँदैन, जुन देशमा जाहिर गए भात खान पुग्दैन, भोकै हुन्छ कर्मचारी। काठमाडौँमा सिंहदरबार सरुवा गराइदियो गाउँको केटोलाई, लोकसेवा आयोग पास गरो, सुब्बामा नाम निकालो, सुब्बा आयो काठमाडौँ, काठमाडौँबाट सिंहदरबार, सिंहदरबारमा जाहिर नखानु, बाहिर निक्ले पछाडि कोठो 20,000को भाडा फ्ल्याट, भित्र क्यान्टिनमा 5,000, एडिएसएल मोबाइल टेलिभिजन, यसको पैसा तिर्दाखेरि अर्को 5,000 गयो। हातमा बुझ्या पैसा 1 रुपियाँ भयो कि लाल। छोराछोरी केले पकाउने, बिहान बेलुका केले भात खाने, आउने जाने केले गर्ने? त्यसकारण उनीहरूलाई जसरी हुन्छ यो न्यूनतम पैसा छुट्याइदिएको हो। यो 30,000 चाहिँ अप्ठ्यारो परे बेला चलाउनु, कमाउनु छ भनेदेखि जनता डस्नु भनेर नियुक्ति दिए होइन, त्यही भनेर नियुक्ति दिए होइन ए दाजु, होइन? 30,000ले पुग्छ सुब्बालाई काठमाडौँको? अहिले 5 खालको काउली किनेर पनि खान पुग्दैन हो, 3 रुपियाँ किलोमा छ्यापछ्याप्ती छ। 5 रोपनी बारीको काउली काटेर बेच तै 1 रुपियाँ पैसा नि दिनु पर्दैन, मेरो बारी चाहिँ खाली गर्दैन भन्दाखेरि अब त्यो खाली गर्ने मान्छेले मेरो ज्यालै उठ्दैन, म खर्दिनँ, जोत दिए ट्याट। अब 2 दिन पछाडि त्यही गाउँमा को काउली 50 रुपियाँ किलो हो। अब धेरै दिन कुर्नु पर्दैन, 1.5 हप्ता कुरे पछाडि 60 देखि 70 रुपियाँ किलोमा झ्यामझ्याम पाइन्छ। हिजो जनतासँग गाउँलेसँग छैन त्यो काउली। त्यसकारण यो व्यवस्थापन नगर्ने यो राज्यलाई न कर्मचारीको व्यवस्थापन गरेको छ, न किसानको व्यवस्थापन गरेको छ, न तपाईँहरू जस्तो सोझो आफ्नो स्वरोजगारबाट कमाइ खानेहरूको व्यवस्थापन गरेको छ, न नेताहरूको व्यवस्थापन गरेको छ, कसैको पनि व्यवस्थापन गरेको छैन। गरेको छ त के, लुटेर खाने काम मात्रै छ। त्यसकारण यो व्यवसाय बन्द गरौँ, नयाँ व्यवस्था सञ्चालन गरौँ। आजै घोषणा गरिदिन्छु म, यो व्यवसाय बन्द गराउन आम जनताले साथ दिन्छ भने आजबाट 5 घटाउ 5 बढाउ अभियान सुरु गर्छु। र सम्भव छ, सजिलै छ। घटाउने कुरो दाजु, सबैभन्दा पहिला घटाउने म वकिल, त्यस पछाडि घटाउने म नेता, त्यस पछाडि घटाउने म न्यायाधीश 10 गुणाले, अनि त्यस पछाडि लेखा परीक्षक, अनि लास्टमा तपाईँहरूलाई सुन्दा अप्ठ्यारो लाग्छ होला डाक्टर। यति घटाउने 10 गुणाले, बढाउने 10 गुणाले के? उत्पादक, उत्पादन, इन्जिनियर, म्यानेजर, व्यवस्थापक र हामीले व्यवसायी पसलेहरू, पसल धेरै भयो भने घरैमा अनलाइन बिक्री गर्न लिएर जान्छ, मान्छेलाई सेवा दिन्छ। अनि तपाईँको एकजना म्यानेजर भयो भने एकजना म्यानेजरले हजारौँ मान्छेहरूको व्यवस्थापन गराइदिन्छ व्यवस्थापकले। एकजना वकिल भयो भने नि 50 जनालाई 15 वर्षसम्म झुलाइदिन्छ। त्यो झुलाउने हामीलाई किन चाहियो? हामीलाई त मिलाउने चाहियो हो। अनि त्यो डाक्टर शुद्ध खानेकुरा खान पाए त रोगै लाग्दैन, रोग नलागे पछाडि डाक्टरसँग औषधि चाहिँ किन खानु पऱ्यो? डाक्टर चाहियो चाहिँ किन? आहार विहार व्यवहार, तनाव छैन, आहार राम्रो छ, विहार राम्रोसँग गर्न पाएको छ, व्यवहारले तनाव छैन, रोगै लाग्दैन। रोग नलागे पछाडि उपचार गर्ने चाहिँ किन चाहियो? हामीले त्यो मिलाउनु छ। अर्को अडिटर 3 महिनासम्म फाइल हेरेर अर्काले गरे हिसाब ठिक लागेको भएर सिद्ध्याइदियो, पैसा पनि मारेर लान्छ, अनि राज्यलाई छलनका निम्ति प्रयोग गर्ने हतियार पनि उसैसँग, लाइसेन्स उसैसँग, काम छैन। त्यो अडिटरलाई म्यानेजर बनाइदिनुहोस् त, एउटा गाउँमा गएर पुरै गाउँको व्यवस्थापन गरिदिन्छ उसले, कसलाई कतिखेर के चाहिन्छ त्यो व्यवस्थापन गर्न सक्छ। हो त्यो बनाउन अडिटर किन चाहियो? सिस्टम एप्रोचमा राखिदिउँ, 500 हजारको नोट हटाइदिउँ, सिङ्गल एकाउन्ट बनाइदिउँ, आम्दानी कति खर्च कति एकाउन्टबाट देखिन्छ, स्टेटमेन्ट निकाल्ने, लास्टमा हेरे पछाडि कति ट्याक्स त्यति काट, सिद्धियो काम। सही गरिरहनुपर्छ। यति सजिलोसँग सर्रै हुने काम। अब त्यसलाई दिनभरि राखेर सही गराएर मिलेन भनेदेखि फेरि कार्यालय गएर कर तिरेर सिस्टमले गर्ने काम किन अर्काले गर्नुपर्छ? त्यो जरुरत छ? छैन। भनेपछि उत्पादन 10 गुणाले बढ्यो भनेदेखि त भाउ सस्तो हुँदो रहेछ नि त, जति नै खान पाइँदो रहेछ नि त, भाउ घट्दो रहेछ। उत्पादक बढी भयो भनेदेखि त खानेलाई पनि प्रयोग गर्नलाई सजिलो हुँदो रहेछ। अनि अर्को व्यवसायी भए पछाडि व्यापार गरिदिँदो रहेछ, उद्योगपति भए पछाडि हजारौँलाई रोजगार दिँदो रहेछ। एउटा उद्योग सञ्चालन भयो त हजारौँले रोज पायो नि त, रोजगारी पायो नि त। भने एउटा न्यायाधीश बढायो भने के हुने रहेछ? अब भनिहालौँ, नयाँ एउटा सरकारमा भएको 11 जना वकिलले बहस नगरिदिया भए 2 जना वकिल थिए भने सर रवि लामिछाने भन्ने व्यक्ति माघैमा छुट्थ्यो होइन, फागुन 2 के पुसैमा छुट्थ्यो नि मान्छे, माघ 2 गतेसम्म जेलमा बस्थ्यो, बहस सिद्धिएन रे क्या। आखिर 60 नै लाख रहेछ त, त्यही भोलि त्यही दिन राखिदिए भए भइहाल्थ्यो नि। 5तिर न्यायाधीश बढा नपुऱ्याएको भएदेखि बिचराको अस्ति नै काम सिद्धिन्थ्यो, काम त। अब अहिले 5वटा न्यायाधीश अझै बाँकी छ, 20% बाँकी नै छ। के काम? गलत होला सही होला उसका निम्ति, यदि गलत व्यक्तिलाई चाहिँ यसरी घुमाइयो भने त्यसको समयको सदुपयोग के क्षतिपूर्ति कसले दिने? किन चाहियो त्यो? त्यसकारण न्यायाधीश घटौँ, वकिल घटौँ, अडिटर घटौँ, नेता घटौँ। नेता धेरै भयो पछाडि बोल्ने बढी, यिनलाई व्यवस्थापन गर्न चाहियो सङ्घीयता। अनि महिला ऊ कोटाहरू राख्नु पर्ने कारण त्यही। अनि यिनलाई भत्ता राखिदिएर खर्च गर्नु पाए पछाडि भत्ताले खान पुग्दैन, घुस खाने मान्छे बढी भयो, जति घुस खाने बढी मान्छे भयो त्यति जनता डुब्ने हो। त्यसकारण त्यो नेता घटौँ, उत्पादक यी कुराहरू बढौँ। हामी इमिडिएट यो गर्न सक्छौँ। वकिल न्यायाधीशले यसले हटाउने भन्नु परेन, डाक्टरले हटाउनु भन्नु परेन। डाक्टर हुने व्यक्ति म्यानेजर भयो भने, डाक्टर हुने व्यक्ति इन्जिनियर भयो भने यति सानो ठाउँलाई पनि कस्तो राम्रो बनाइदिएला। वकिल हुने व्यक्ति मार्केटिङ गरिदियो भने, वकिल भएर अर्कालाई झुलाएर यतिले त्यतिले भनेर माग्ने ठाउँमा यो सामानको यति हो भनेर क्वान्टिटीमा गराइदियो, मार्केटिङ गरिदियो भनेदेखि उत्पादकहरू कति बढ्लान्, व्यवसाय कति बढ्लान्, त्यो उपभोग गर्न पाए पछाडि मान्छे कति सन्तुष्ट होला, आत्मसन्तुष्टि हुन्छ। ह्याप्पिनेस पिपुल बनाउनका निम्ति 5 वर्षभित्र, 5 देखि 10 वर्षभित्र यसरी गरेर लिएर जाने हो भनेदेखि 200 वर्ष लागेर बनेको युरोपबाट बसाइँ सरेर गएकाले बनाएको त्यही टेक्नोलोजी लिएर गए पछाडि 30 वर्षमा अस्ट्रेलियाले युरोपको स्ट्यान्डर्डमा पुग्यो। अहिले हामी व्यवस्थापन राम्रोसँग गर्ने हो भनेदेखि अस्ट्रेलियाले गरेको विकास, अस्ट्रेलियाको अहिलेको अस्ट्रेलिया 10 वर्षभित्र अहिलेको अस्ट्रेलिया जस्तो नेपाल बनाउन सकिन्छ। किनभने सबै टेक्नोलोजीहरू, सबै इक्विपमेन्टहरू जम्मै अर्काले रिसर्च गरेर बनाइदिएको छ।
हामीले त एलसी गोलले ल्याउने, केटालाई 15 दिन सजाउने, सिकाउने, त्यस पछाडि चलाउने, चल्ने बित्तिकै हुन्छ।
व्यवस्था परिवर्तनको लागि आन्दोलन विषयको यो पाँचौँ एपिसोड हो। सम्भवतः यसलाई अपार सफलता मान्नुपर्छ, किनभने हामीले फरक फरक एपिसोडमा फरक फरक वक्ताहरू लिएर आएर हाम्रा आवाजहरू तपाईँहरूमा दिने प्रयास गरेको छौँ, त्यसमा सफल भएको हामीले मान्दछौँ। देशमा अब आन्दोलन अत्यन्त जरुरी छ। 7 साल, 17 साल, यो 36मा होइन जनमत सङ्ग्रह कि 38मा हो? 36को जनमत सङ्ग्रह, 46 सालको आन्दोलन, 62 63को आन्दोलन, यो सबै आयातित थियो। यो विदेशीको डिजाइनमा नेपालीहरूलाई प्रयोग गरेर गरिएको आन्दोलन थियो। असली आन्दोलन अब हामी गर्छौँ भनेर जुन किसिमले राष्ट्रवादीहरू पछिल्लो अवस्थामा अगाडि बढिरहेका छन्, निरन्तर अनवरत आन्दोलन गरिरहेका दुर्गा प्रसाईप्रति सम्मान गरिन्छ, किनभने व्यक्तिगत आचरणमा हामी जाँदैनौँ, समग्र मुद्दामा हामी जान्छौँ। दमकमा एक प्रकारको धमाका मचाएर आएको छ। राजाको सक्रियताले दलहरूमा धेरै ठुलो रन्थनाहट आएको छ, दलहरू तिलमिलाएका छन् भन्ने कुराहरू पनि बजारमा आएको छन्। हामीले वीर गोर्खाली मिडिया प्रणाली र व्यक्तिगत रूपले मनोज सापकोटा, मैले अहिले हामी यो वाद भन्दैनौँ, फेरि वाद मात्रै भन्यौँ भने अप्ठ्यारो पर्ला। अहिले हामी राष्ट्रवाद र देशभक्तको कुरा गर्छौँ। हरेक नेपालीहरू जो काङ्ग्रेसमा हुन्, माओवादीमा हुन्, एमालेमा हुन्, मधेसवादी दलमा, राप्रपा, राष्ट्रवाद जुनसुकै पार्टीमा हुन्, त्यो भित्रका देशभक्तहरूलाई एक ठाउँमा ल्याएर देशद्रोही विरुद्ध आन्दोलित हुनुपर्छ भनेर घोषणा गरिएको कार्यक्रम हो यो। यहाँ कुनै वाद होइन। अहिले हामी पहिले देश बचाउने हो, समग्र एक भएर एक अर्काको प्रधान शत्रु, खेमराज सर यहाँ हुनुहुन्छ, एक अर्काको प्रधान शत्रु प्रधानमन्त्री केपी ओलीले भन्नुभएको आवाज जस्ताको त्यस्तै तपाईँहरूलाई भन्छु म। काङ्ग्रेसले मदन भण्डारी मार्न भनेर मलाई खटाएको थियो भनेर उमेश गिरीले हाम्रो केपी ओलीलाई भनेको भनेर अब म बुढो भएँ, अब म भन्छु भनेर खोल्छु भनेर प्रधानमन्त्री केपी ओलीले भनेको कुराहरू तपाईँले सुन्नुभएकै छ। एक अर्कालाई मार्ने पार्टीहरू आज एक भएर जनता मारिरहेका छन्। यसमा त कुनै दुई मत रहेन नि। नेपालको आजसम्मको सबैभन्दा प्रधान शत्रु यिनीहरू, जुनसुकै चुनावमा होस् प्रतिस्पर्धा काङ्ग्रेस र एमालेकै सबैभन्दा बढी भएको छ भने जब जब यी दुईटा पार्टीहरू र यसका नेताहरू अप्ठ्यारोमा परेका छन्, यिनीहरू एक भएका छन्। चाहे त्यो 63 64 पछिको पहिलो संविधान सभाको चुनावपछि प्रचण्डलाई निमिट्यान्न बनाउनुहोस् वा अहिले आएर बालेन रविहरू र फेरि पनि अर्को प्रचण्डलाई निमिट्यान्न बनाउनुहोस् वा हामी सडकका आन्दोलनकारीहरूलाई 2077 पुस 5 गते संसद विघटन गरेर होस्। यहाँहरूलाई स्मरण गराउन चाहन्छु, त्यो बेला 77 पुस मङ्सिर 20 गते वादेखि जुन हामीले एउटा आन्दोलन छेडेका थियौँ, त्यो बाइक र्याली र कार र्यालीले देशैभरि एक किसिमको एउटा तरङ्ग ल्याएको थियो। विराटनगर, पोखरा, धनगढी, चितवन र काठमाडौँको र्यालीहरूमा दसौँ हजार बाइक र तपाईँको कारहरू आएर अब यो देशमा राष्ट्र स्थापना हुन्छ भन्ने थाहा पाएपछि यो तिनवटा दलको डिजाइनमा म फेरि आज दोहोऱ्याउँछु, पुस 5 गतेको घटना घटाइएको थियो। 77 पुस 5 गते केपी ओलीले कु गरेको दिन, संसद विघटन गरेको दिन, दुई तिहाईको बहुमतलाई 5 वर्ष टिक्न नदिएर संसद विघटन गरेर अध्यादेश मार्फत सरकार बनाएको दिन।